जीवत ज्येष्ठ भ्रातृकेण, जसका जेठा दाजु जीवित छन्, च भनेको पनि ती दुईटै जीवित छन् यदि भने, दुईटा मध्ये एउटा चाहिँ बितो अर्को जीवित छ भने पनि है, दुईटै नहुनुपर्छ। त्यस्तो छ भने उत्तरीयम भनेको उत्तरीय वस्त्र लाउन हुँदैन। तत्स्थाने जुन वस्त्राभावमा त्यो उत्तरीय वस्त्रका ठाउँमा तृतीयम यज्ञोपवीतम वा त्यो वस्त्रका ठाउँमा तेस्रो जुन जनै लगाइन्छ, नौडोरे जनै बनाइन्छ, न धार्यम, त्यो धारण गर्न हुँदैन। अब यहाँ लेखेको हुनाले मैले बोलेको हुँ। अब म के गरौँ यसमा त, यो त काशीनाथ उपाध्यायले लेखेका हुन्, यो धर्मशास्त्र निबन्ध ग्रन्थ हो, सङ्ग्रह ग्रन्थ हो। अब निर्णय अन्तिम चाहिँ हो कि होइन भन्ने व्यक्ति म होइन, तर धर्मसिन्धुले यसो भनो, यो चाहिँ म जहाँ गए पनि ठोकुवा गर्न सक्छु। ज्येष्ठ भ्राता हुनेले र पिता जीवित हुने मान्छेले उत्तरीय वस्त्र र नौ डोराको जनै लाउन हुँदैन भन्ने कुरा चाहिँ यसलाई देखेर पछि म दह्रो भएर बोलेको यही हो। मेरो उत्तर यति नै हो। हजुर, अरू जिज्ञासा के छन्?
अर्को मेरो फेरि अर्कै छ यो अघि श्राद्धको कुरो आयो नि, हिजो उहाँ गुरुसँग कुरो भयो।
हजुर भन्नु न। हजुर
श्राद्ध गर्दाखेरि पहिले पिण्ड दिने कि तर्पण दिने भन्ने यहाँ धेरैजनाको सवाल छ क्या।
हो,
अनि अब कसैले भन्दा पिण्ड दिने, काहीँ काहीँ हेर्दा पिण्ड दिएको देखियो, काहीँ काहीँ जाँदा तर्पण दिएको देखियो।
ठिक हो।
अनि अर्को त्यसैमा जस्तै हामी बिहान कसै कहाँ जान्छौँ, जाने बित्तिकै ल्याएर चिया खुवाउँछौँ होइन। अब हाम्रो परम्परामा मैले यसो हेर्दाखेरि ब्राह्मण जाने बित्तिकै चिया खुवाउनु हुँदैन, तर्पण दिइसकेपछि चाहिँ खुवाउँदा हुन्छ, त्योभन्दा पहिले खुवाउनु हुँदैन भनेर लेखेको छ। त्यहाँ गएर खाइदिने कि अलिक भरे खाने?
पहिलो जिज्ञासाको समाधान गरौँ है। तर्पण कतिखेर गर्ने भन्दाखेरि हाम्रा तर्पणका चाहिँ पहिले प्रकारहरू छन्। के के तर्पण छन् त भन्दा एउटा नित्य तर्पण छ, अर्को स्नानाङ्ग तर्पण छ र अर्को श्राद्धाङ्ग तर्पण छ। यी तीनटा तर्पणहरू प्राय यसको व्याख्या गर्नु पर्दैन होला। नित्य तर्पण भनेको सन्ध्यावन्दनभित्रकै अङ्गका रूपमा नित्य तर्पण गर्नुपर्छ र बाबु जीवित हुने व्यक्तिले पनि चतुर्दश यम पर्यन्त चाहिँ तर्पण गर्नुपर्छ। त्यहाँदेखि उतापट्टि ती पितृहरूलाई चाहिँ तर्पण गर्न हुँदैन। दोस्रो अर्को आयो स्नानाङ्ग तर्पण। घरमा स्नान गर्दाखेरि स्नानाङ्ग तर्पण गर्नु हुँदैन, तीर्थमा गएर स्नान गर्दाखेरि मात्रै स्नानाङ्ग तर्पण गर्नुपर्छ। नित्य तर्पण चाहिँ घरमै गर्ने हो। स्नानाङ्ग तर्पण चाहिँ घरको धारामा नुहाउँदाखेरि त्यो स्नानाङ्ग तर्पण पर्दैन, तीर्थमा गएर स्नान गर्दाखेरि चाहिँ स्नानाङ्ग तर्पण गर्नुपर्छ। अब अर्को आयो श्राद्धाङ्ग तर्पण। दिउँसो पनि एकजना गुरुले 96 प्रकारका श्राद्ध छन् भनेर भन्नुभएको थियो, त्यो धर्मसिन्धुमा लेखेकै छ, 96वटा श्राद्ध हुन्छन्। त्यसमध्ये कुन कुन श्राद्धमा कहिले तर्पण गर्नु भन्ने पनि हाम्रा शास्त्रमा व्यवस्था छ। श्राद्धाङ्ग तर्पण एउटा तीर्थ श्राद्धमा र अर्को दर्श श्राद्धमा। तीर्थ श्राद्ध प्रसिद्ध भएको हुनाले सबैले बुझ्नु भएकै छ। पहिले तर्पण तीर्थ श्राद्धमा श्राद्ध गर्दा सुरुमा तर्पण गर्ने हाम्रा शास्त्रमा छ। अब दर्श श्राद्ध चाहिँ अहिले प्राय नेपालमा लोप भएको छ। कोही कोही हुनुहुन्छ होला गुप्त रूपमा, त मैले थाहा नपाएका व्यक्तिहरू। प्रत्येक औँसीका दिन श्राद्ध गर्नुपर्छ, त्यसलाई दर्श श्राद्ध भनेर भनिन्छ। दर्श श्राद्ध गर्दाखेरि पनि सुरुमा तर्पण गरेर अनि श्राद्ध गर्नुपर्छ। त्यसदेखि बाहेक अरू श्राद्ध श्राद्धाङ्ग तर्पण गर्दाखेरि अब धर्म सिन्धु निर्णय सिन्धुमा हेर्दाखेरि त्यस दिन सुरुमा तर्पण गर्ने पनि वचन छैन, अन्तिममा तर्पण गर्ने पनि वचन छैन है। कहिले गर्ने छ त भन्दा भोलिपल्ट अपर दिने भन्ने वचन छ त्यहाँ। अहिले पल्टाएर हेर्दा भइहाल्छ, धर्मसिन्धु निर्णय सिन्धु यहीँ छन्, यहाँहरूले आफै पनि हेर्नुहोला। भोलिपल्ट तर्पण गर्नुपर्छ भन्ने वचन मात्रै देखिन्छन्। धर्मसिन्धु निर्णय सिन्धुकारहरूले त्यो सङ्ग्रह ग्रन्थ हो, त्यो त निबन्ध ग्रन्थ हो, भोलिपल्ट तर्पण दिने कुरा लेखेका छन्। अनि त्यो चाहिँ कहाँ छ त भन्दाखेरि सबैले वेदका विभिन्न शाखाध्यायीहरूमध्ये फलानाले यस दिन गर्ने, फलानाले यस दिन गर्ने भनेर पुरुषार्थ चिन्तामणि नाम गरेको ग्रन्थमा कातिया नाम तु तद्दिने एव भन्ने वचन छ पुरुषार्थ चिन्तामणिमा है।
त्यो चाहिँ यहाँ अनुपलब्ध छ कि भनेर मैले त्यो चाहिँ झोलामा बोकेर ल्याएको छु। अहिले एकछिनपछि पल्टाएर यहाँहरूलाई देखाउँला। मैले गुरुसँग पढेको पनि त्यही हो स्रोत। अब हामी त कातीय अनुयायीहरू हौँ भनेको कात्यायनको वचन अनुसारको श्राद्ध गरेका हुने। हामीले श्राद्ध अराउने हाम्रो वेद शाखाका ऋषि भनेको कात्यायन ऋषि हुन् र कात्यायनको श्राद्ध कल्प सूत्रलाई आधार मानेर हामीले श्राद्धका सबै कर्महरू गर्छौँ। अनि उनले चाहिँ यिनै शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखाध्यायी जो हामी हौँ, हाम्रा लागि चाहिँ त्यस दिन गर्नु र श्राद्ध सकिसकेपछि तर्पण गर्नु भनेर उल्लेख गरिएको हुनाले यद्यपि हाम्रा सारा समाजमा सुरुमा तर्पण गर्ने नै चलन छ, त्यो त मैले संसारमा देखेको छु, म पनि त यही समाजभित्रको मान्छे हुँ, त्यसलाई चाहिँ एकदम बर्बादै हो इत्यादि भन्ने पनि मेरो आशय होइन। तर पढ्दै जाँदाखेरि भेटिएको कुरा चाहिँ यहाँहरूसँग व्यक्त गर्न खोजेको हुँ। र मलाई चाहिँ मेरा त मातापिता हुनुहुन्छ, श्राद्धाधिकारी म होइन, र मैले अहिलेसम्म पढेको चाहिँ अनुसार चाहिँ मैले श्राद्धको अधिकार प्राप्त भइसकेपछि म चाहिँ पछाडि श्राद्धाङ्ग तर्पण गर्छु पिण्ड दिइसकेपछि भन्ने मेरो आफ्नो चाहिँ अवधारणा पनि हो। र त्यो पछि गर्नु भनेर दर्श श्राद्ध र तीर्थ श्राद्धदेखि बाहेक अरूमा श्राद्धाङ्ग तर्पण पिण्ड पछाडि गर्नु, तीर्थ श्राद्धमा र दर्श श्राद्धमा चाहिँ पहिले गर्नु भनेर लेखेको छ। अब मेरो अलिकति विश्लेषण है, यो भयो शास्त्रको कुरा। अब यो बिग्रियो किन त? के हाम्रा पूर्वजहरू बेकुफ थिए, नजान्ने थिए? त्यसो होइन। हामीभन्दा धेरै धेरै जान्नेहरू हाम्रा पूर्वजहरू थिए। अहिले जस्तो किताब छाप्ने प्रेसहरू थिएनन्। सबै हाम्रा ग्रन्थहरू लिपिबद्ध भएका, हाम्रै बुवा हजुरबाहरूले पुराना पुराना लेखेका पाण्डुलिपिहरू हामी मध्येकै कतिपयका घरमा पहाडतिर थिए होलान्, बसाइ आउने क्रममा चाहिँ कसैले ल्याउनु भयो होला, कसैले ल्याउनु भएन होला। अनि त्यतिखेर के गर्थे त हाम्रा पूर्वजहरू भन्दा श्राद्धको किताब एकोदिष्टको बेग्लै, महालयको बेग्लै, दर्शको बेग्लै, तीर्थको बेग्लै लेख्दैनथे। उनीहरू श्राद्धका सम्पूर्ण कर्महरू एउटै किताबमा लेखेको हुन्थे। श्राद्धाङ्ग तर्पण भनेर एउटा शीर्षकमा लेखे, सबै तर्पणको कुरो लेखे। दीप पूजन विधि अर्का ठाउँमा लेखे, अनि विश्वदेव ब्राह्मण पूजन विधि, पितृ ब्राह्मण पूजन विधि, हस्तार्घ विधि, पादार्घ विधि, अनि अग्नौकरण विधि, आवाहन विधि, अन्नदान विधि, गर्दै गर्दै पिण्डदान विधि सबै लेखे। हाम्रा पूर्वजहरू के पढ्थे भने सबै त नपढेर कुन श्राद्धमा के के कर्म गर्नुपर्छ मात्रै पढेका हुन्थे। जस्तै एकोदिष्ट श्राद्ध गर्दाखेरि आवाहन गर्न हुँदैन, अनि अग्नौकरण गर्न हुँदैन, त्यो कुरो त हाम्रा पुर्खाले बुझेका थिए नि त। त्यही किताब लगो अनि एउटा पन्नामा अग्नौकरण छ, ए यो त एकोदिष्ट हो, पढ्नु पर्दैन भन्थे, पन्ना पल्टाउँथे, अर्को प्रकरण पढ्थे। अब आवाहन गर्ने जस्तो महालयमा चाहिँ आवाहन गर्नुपर्छ, विश्वदेवलाई जौले आवाहन गरिन्छ, पितृ ब्राह्मणलाई तिलले आवाहन गर्नु छ, एकोदिष्ट रहेछ भने त्यो प्रकरण ठ्याक्कै छोडिदिन्थे। यसो गर्दाखेरि एकोदिष्ट श्राद्ध र महालय श्राद्ध त वर्षमा एकपल्ट नै आउँछ, बाउको एकपल्ट तिथि आउँछ। महालय श्राद्ध पनि सक्रिन महालय श्राद्ध गर्थे, एक दिन मात्रै, सोह्रै दिन नगरेर त्यसलाई सक्रिन महालय श्राद्ध, सक्रिन महालय एकोदिष्ट श्राद्ध, महालयको एकोदिष्ट श्राद्ध भनेर गर्दथे। त्यसो गर्दाखेरि सधैँभरि गर्ने श्राद्ध चाहिँ दर्श श्राद्ध थियो, किनकि महिनै पछि औँसी पछि श्राद्ध गर्नु पर्यो। अनि दर्श श्राद्धमा सुरुमा तर्पण गर्नुपर्छ लेखेको छ। अनि बाउ पनि जान्ने थिए, पुरोहित पनि जान्ने थिए। पुरोहितले आएर है लु अब दर्श श्राद्ध गर्न आयो नि, लु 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 छिटो छिटो यहाँ तर्पण गर्न बसिहाल भने सुरुमा तर्पण गराए, त्यसपछि श्राद्ध गराए। अब फेरि अर्को महिनामा फेरि पुरोहित आए। अब त्यो छोरा नातिले के देखे भने पुरोहित आउने बित्तिकै पहिले तर्पण गराउँदैछन् है हाम्रा बाउलाई, किनकि त्यो जजमान पनि जान्ने थिए, पुरोहित पनि जान्ने थिए। अब ती पुरोहित पनि बिते, ती बाउ पनि बिते, जान्ने जान्ने दुइटै मरे है। अब पुरोहितको छोरो अब काम चलाउ भयो, किनकि बाउले जतिको पढेन, बाउकै किताब लिएर आयो। अब त जजमान पनि छोरो चाहिँ बस्ने भयो बाउ मरेपछि। के गर त भन्दा है पुरोहित मेरा बाउ त सुरुमै तर्पण गर्थे, तर्पण पढ भनिदियो होला छोराले, होला त नि उसका बाउको छोरा, मेरा बाउले त्यस्तै पढिदिन्थ्यो कि सुरुमा तर्पण गराइदियो। एउटा घरमा तर्पण गरेको देखेपछि हुने खाने मान्छेले गरेको कुरा चाहिँ अरूले पनि त्यही अनुसरण गर्छन्। यो समाजको अहिलेको पनि त्यस्तै हो। त्यत्र हाम्रा ठुला घरका माइला बाउले सुरुमा तर्पण गरे भनौँ, अब तल्लो साना घरकाले, किनकि ठुला घरले गरे जस्तो त गर्नुपर्छ, त्यो त आदर्श मानिन्छ। यसो गर्दै गर्दै हाम्रा समाजमा सुरुमा तर्पण गर्ने कुरा रूढ बनेर आयो। त्यसैले अब आजैदेखि यसलाई हटाउँ इत्यादि भनेर गुरुहरूलाई मेरो अनुरोध के भने जजमानलाई गएर पुरै प्रतिबन्ध लगाउने काम पनि गरिहाल्न हुँदैन। त्यसो भए श्राद्धै गर्दिन भन्नान् हाम्रो कर्मलोप हुन्छ। पहिले हामीले चाहिँ के बुझाउनुपर्छ भने वास्तवमा गर्नुपर्ने चाहिँ श्राद्धाङ्ग तर्पण पछि रहेछ। हामीले पनि बुझ्यौँ, पहिले पहिले बुझिएको थिएन। अब तपाईँ के गर्ने भन्दा आज नगर्ने भन्ला, भोलि नगर्ने भन्ला, अनि जान्ने मान्छेहरूले दुई चारजनाले गर्न थाल्यो भने ओहो पछि नै गर्नुपर्ने रहेछ भन्दै बिस्तारै संस्कार बन्नका लागि त एक दुई पुस्ता चार पाँच पुस्ता जान पनि सक्छ, जाओस्, तर शास्त्रको कुरा यो रहेछ भन्ने कुराको जानकारी चाहिँ कम्तीमा तपाईँहरूका हाम्रा कानमा चाहिँ पर्नुपर्छ। त्यसैले अब निष्कर्ष चाहिँ के हो त भने दर्श श्राद्ध र तीर्थ श्राद्धमा सुरुमा तर्पण गर्ने, त्यहाँदेखि बाहेक एकोदिष्ट श्राद्ध, महालय श्राद्ध आदिमा अनि एकपार्वण आदि सबै त्यस्तै भइहाले, तिनीहरूमा श्राद्धाङ्ग तर्पण पिण्ड दिइसकेपछि पछि गर्ने शास्त्रको कुरा चाहिँ यो छ।
गुरुजी
दोस्रो के पो सोध्नु भएको थियो, बिर्सेँ।
जाने बित्तिकै श्राद्धको घरमा खाने।
श्राद्धका दिन त्यो चाहिँ चिया चाहिँ के हो भने हामीहरू अम्बली बन्यौँ होइन, जाने बित्तिकै जजमानले हो गुरु आउनुभएछ लो चिया खाउँ भन्छन्। यद्यपि लो मलाई नै पनि कसैले दियो भने मैले पनि खाउँला, खाएँ पनि होला कतिपय ठाउँमा। त्यो मेरो व्यक्तिगत वैयक्तिक कमजोरी हो। यजमानकामा जाने बित्तिकै पुरोहितले खान हुँदैन। कतिखेरदेखि त्यो प्रारम्भ हुन्छ भने अघिल्ला दिन बिहान त्यो कर्ताले, पहिले कर्ताबाटै सुरु गरौँ है, बिहान उठेर उसले नुहाउने नित्य कर्म आफ्ना जे जे गर्नुपर्ने थियो गरेर मध्याह्न कालमा उसले मुण्डन गरिसकेपछि उसको एक भक्ति सुरु हुन्छ। अनि त्यस दिन गरे पनि हुन्छ, भोलिपल्ट ब्राह्मण निमन्त्रणा गरे पनि हुन्छ। अघिल्ला दिन यदि ब्राह्मण निमन्त्रणा गर्यो भने बेलुका सूर्यास्तपछि गएर उसले पुरोहितलाई निमन्त्रणा गर्नुपर्छ। निमन्त्रणा प्राप्त गरिसकेपछि त्यो पुरोहितले अब त्यो आफ्ना घरमा ब्रह्मचर्य व्रतको पालना गर्नुपर्छ, भोजन पनि गर्न हुँदैन। त्यसैले त्यो पुरोहितले भोजन गरिसकेपछिको अवस्थामा यजमानले निम्तो गर्नु चाहिँ उपयुक्त हुन्छ, किनकि उसले त अब श्राद्धको निम्तो प्राप्त गर्यो, भोलि भोजन गर्न जानु छ, ब्राह्मण भोजन होइन। अनि अघिल्लै दिन ब्रह्मचर्यको व्रतको पालना गर्नुपर्छ। भोलिपल्ट त्यो कर्ताले बिहान उठेर स्नान गरेर नित्य कर्म सबै गर्नुपर्छ। पाञ्चयन देवताको पूजा गर्ने गरेको नित्य छ भनेदेखि शङ्ख घण्ट नबजाइकन पाञ्चयन देवताको पूजा पनि श्राद्धका दिन बिहान त्यो नित्य कर्म छोड्न हुँदैन। दिनमानलाई 5 भाग लगाउनुपर्छ। एकोदिष्टको पहिले कुरा गरौँ है, महालय त्यसैभित्रबाट पनि बुझिन्छ। 5 भाग लगाउनुपर्छ त्यस दिनको दिनमानलाई। पहिलो भागलाई प्रातःकाल भनिन्छ, प्रातःकालमा उसले नित्य कर्म गरो सको। दोस्रो भागलाई सङ्गवकाल भनेर भनिन्छ, त्यो सङ्गवकालमा पुरोहितले यजमानका घरमा आउनुपर्छ। आइसकेपछि पुरोहितले यजमानलाई स्नान गर्ने आदेश दिनुपर्छ। ब्राह्मणको आदेश लिएर मात्रै उसले श्राद्धाङ्ग स्नान गर्नुपर्छ। अब ब्राह्मण आइसकेपछि गर्नुपर्छ त्यो श्राद्धाङ्ग स्नान। ब्राह्मणलाई खुवाउने कुरा अहिले हुँदैन, त्यो चिया खानु ओर्नु भनेको त्यो हाम्रो लोकाचार भयो। तर शास्त्रै अनुसार श्राद्ध गर्दाखेरि ब्राह्मणले लाई चिया दिन पनि हुँदैन, त्यतिखेर खान पनि हुँदैन, ऊ श्राद्ध भोजनका लागि आएको छ। अनि त्यो मान्छे श्राद्धाङ्ग स्नान गरेर आइसकेपछि तेस्रो काल जब सुरु हुन्छ, दिनलाई 5 भाग लगाएको छ नि मध्याह्न काल, मध्याह्नमा अब एकोदिष्ट श्राद्ध चाहिँ उसले प्रारम्भ गर्नुपर्छ। र त्यो श्राद्धको भोजन त त्यो तल बिकिर दान गरिसकेपछि त्यो ब्राह्मण भोजन गराउने बेला आउँछ, हो त्यतिखेर चाहिँ ब्राह्मणलाई भोजन गराउनुपर्छ। त्यतिखेर चाहिँ चिया सिया जे जे उसले ब्राह्मणले खान्छन् त्यतिखेर अझै त चिया त हाम्रो शास्त्र अनुसार खाने चिज होइन, होइन, त्यो हामी खान्छौँ, त्यो त्यसमा बानी परियो, त्यो बेग्लै बाटो हो। तर त्यो चिया हाम्रा शास्त्र बनाउने बेलामा निर्माण पनि भएको थिएन, हाम्रा ऋषिहरूले खान हुन्छ पनि लेखेनन्, खान हुँदैन पनि लेखेनन्। तर सामान्य हाम्रा विवेकले प्रयोग गर्दाखेरि नखानु नै श्रेयस्कर चाहिँ हो। यद्यपि हामी खान्छौँ त्यो बेग्लै पाटो भयो होइन, त्यसैले पहिले खान चाहिँ त्यो उपयुक्त लाग्दैन मलाई चाहिँ।
गुरुजी, जस्तो आमा खस्नुभयो, आमा खसेका 8 दिनका दिन छोरा खसे,
हजुर हजुर त्यही आमाकै क्रियापुत्री नै खसे।
क्रियापुत्री नै खसे।
हजुर,
अनि त्यो काम
त्यो काम कसरी गर्ने?
कसरी सम्पन्न हुनुपर्थ्यो, भयो कस्तो भने 13 दिनका दिन, आमाका 13 दिनका दिन त्यो काम सकियो।
अब गर्नु पर्थ्यो के, त्यसको चाहिँ म बताउँछु होइन। व्यवहारमा के गरे त्यो त अब सबैतिर आफू अब के दिनु खोज्ने कुरो पनि हुँदैन, कानुन लाग्दैन होइन। कसैले गर्दै गर्दिन भन्यो भने पनि त्यसमा लिन दिनु भएन। के भनेको छ भने कहाँ छ भन्नुभयो भने त्यसको चाहिँ स्रोत अहिले नै हेर्न चाहनुहुन्छ भने म देखाउन सक्छु है। 10 दिनभित्र त्यो एउटा व्यक्ति मरेको 10 दिनभित्रमा आमा बाहेक, आमाका लागि चाहिँ बेग्लै नियम छ अहिले भनौँला, बाबु मरेको 10 दिनभित्रमा आमा मरी भने के हुन्छ, त्यसको चाहिँ अपवाद बेग्लै कुरा छ। आमादेखि बाहेक अरू जोसुकै व्यक्ति मरे पनि 10 दिनका दिन सूर्यास्त हुनुभन्दा पहिले त्यो ढिकुरो फुटाए पनि हुन्छ, केही फरक पर्दैन। सूर्योदय र सूर्यास्त त्यसलाई हो हामीले हेर्ने। सूर्यास्तभन्दा पहिले अर्को जुठो पर्यो भने त्यो सम्पूर्ण जुठो पहिलो जुठोभित्र अन्तर्भूत हुन्छ, तर त्यो दोस्रो पटक मर्ने व्यक्तिका छोरा, बुहारी र पत्नीलाई चाहिँ दसैँ रात्रि जुठो बाँकी रहन्छ। तिनवटा व्यक्तिलाई है, त्यो मर्ने व्यक्तिको छोरो अनि बुहारी अनि उसकी श्रीमान मरेको भने श्रीमती पत्नी। अब पहिलो जुठाको क्रियापुत्री जो हो त्यसले अरू जुठा जति परे पनि उसले पार्नु पर्दैन भनिसकेपछि 10 दिनका दिन ढिकुरो फुटाउन कुनै विघ्न बाधा परेन। पहिलो जुठोलाई जुठो परेन रोक्ने हो, जुठो लाग्दै लाग्दैन भनिसकेपछि त ढिकुरो फुटाउन बाधा परेन। ढिकुरो फुटाएका भोलिपल्ट 11औंको काम गर्न विघ्न बाधा छैन र 11औंको काम गरेका भोलिपल्ट 12 दिनमा सपिण्डी गर्नुपर्छ। सपिण्डी गरेका भोलिपल्ट उत्तर पाथेय श्राद्ध गरेर गृह शुद्धिका लागि अग्निस्थापना हवन गर्नुपर्छ। पहिलो जुठो सकियो। दोस्रो जुठो त्यो क्रियापुत्री नै मरेको छ भने पनि त्यो क्रियापुत्रीको छोरो छ भने छोरोले काम गरिहाल्छ, छोरो छैन भने पनि अर्को भतिजो अथवा बन्धुबान्धव जो भए पनि क्रिया त खाली राख्न हुँदैन। मुण्डन गरेर त्यो दोस्रो मृत व्यक्तिको पनि खुरु खुरु पहिलो दिनदेखिको काम गर्दै जानुपर्छ। अनि त्यो पहिलो मरेको व्यक्तिको शुद्धाइ सकिए पनि दोस्रोको त बाँकी रहिरहन्छ नि त, चलिरहन्छ। अन्तिम दिन जहिले 13 दिन हुन्छ त्यही दिन शुद्ध शान्ति गर्नुपर्छ। शास्त्रमा बताएको कुरा चाहिँ यो हो। अब गरे के त्यसको उत्तर त मसँग छैन, त्यो गरे भने अब के भन्नु र।
होइन, दिन र रात गनेर के गनेर भनेर पनि आयो।
दिन र रात गर्ने कुरा चाहिँ त्यो लेठो छिन्नका लागि गरे होला, हाम्रा शास्त्रले मान्दै मान्दैन।
होइन, अब त्यहाँ गराउने नै दुर्गा गुरु हुनुहुन्थ्यो होइन।
हजुर,
अब त्यो हुनाले गर्दा त्यो हामी त नजान्ने अज्ञानी भयौँ, त्यो हुनाले गर्दा मैले यो प्रश्न गरेको है। अब हामी अलमलमा पऱ्यौँ नि त,
त्यसो हुँदाखेरि चाहिँ अब
तल्ला घरमा त्यस्तो पऱ्यो।
मेरो अनुरोध के हो भने जसले गराउनु भयो उहाँले मैले पढेकोदेखि बाहेक शास्त्र अर्को केही पढेको हुनुहुँदो रहेछ र लेखेकै रहेछ भने चाहिँ मेरो भन्नु केही छैन, म पनि पढौँला। मैले पढेका शास्त्रभित्रमा चाहिँ यो कुरो छैन। अब आमाकै काममा त्यो 8 दिनमा मरेको छोराको काम सके भनेपछि मैले अहिले पढेकासम्मका शास्त्रका आधारमा शास्त्र विरुद्ध भयो यो, जहाँ गए पनि म यही भन्छु।
अब हामी जस्ता
अब आमा मरिन्, यो सकिहालौँ। आमा मरिन् भने चाहिँ के गर्ने त भन्दा 10 दिनभित्रमा, जस्तै 8 दिनका दिन बाउको काम गरिराखेका थिए, आमाको मृत्यु भयो। अब के गर्ने, अरूको जुठो चाहिँ 10 दिनका दिनै सबै समाप्त हुन्थ्यो। मातुः कुर्यात्तु पक्षिणी भन्ने वचन छ। आमाको जुठो चाहिँ त्यो 10 दिनभित्र पर्यो भने त्यो छोराले एक पक्षिणी थप गर्नुपर्छ। एक पक्षिणी थप गर्दा के गर्नुपर्छ भन्दा 10 दिनका दिन, जस्तै 8 दिनका दिन आमा मरिन् है, आमा मरिन् भनेपछि बाउको 10 दिनका दिन ढिकुरो फुटाउने दिन आमाको 3 दिन मात्रै भयो। आमाको अर्को ढिकुरो बनाउने 3 दिनसम्मका पिण्ड दिएको छ। बाउको ढिकुरो फुटाउने 10 दिनका दिन, 11 दिनका दिन बाउको दुईटा काम मात्रै गर्ने, एउटा आध्यात्मिक गर्ने, अर्को आद्यमासिक गर्ने। आध्यात्मिक र आद्यमासिकदेखि बाहेक अब त्यहाँ वृषसर्गको त अहिले चलन हटिगयो, त्यसलाई चर्चै नगर्दा पनि भयो। अब त्यहाँ घट श्राद्ध हुन्छ, उनादि पञ्चदश मासिक श्राद्ध हुन्छ।
यी दुईटा कर्म चाहिँ गर्न हुँदैन। आशौच परेको छ नि त आमाको एक पक्षिणी आशौचबार भनेपछि त्यो आद्य चाहिँ आशौचेपि कुर्यात भनेको छ। आशौच परे पनि आद्य मासिक र आध्यात्मिक रोक्न हुँदैन। त्यो दुईटा गरेपछि यता बाउको कामहरू बाँकी राख्ने। अब आमाको त्यो एक पक्षिणी भित्रमा 10वटा पिण्ड उसले पुर्याउनु पर्छ। जस्तै 10 दिनका दिन त 3वटा पिण्ड दिएको थियो। अब त्यो एक पक्षिणी पुर्याउनु भने एक पक्षिणीको समय त सबै थाहा छ नि गुरुहरूलाई, यसको बारेमा भन्नुपर्छ।
पक्षिणी अलिकति सजिलो बुझिदिनु
ल पक्षिणी सजिलो गरी बुझ्नु है त।
चराको उपमा दिएर मलाई।
ल ठिक छ, उहाँलाई पनि त्यही भनेको थिएँ मैले। अरू विद्यार्थीहरूलाई पनि मैले पक्षिणी बुझाउँदाखेरि चराको उपमा दिने गरेको छु। पक्षी भनेको चरो सबैलाई थाहा छ, पक्षिणी भनेको चरी सम्झिनुहोस्। जतिखेर जुठो पर्यो पखेटामा जुठो पर्छ, यो कुरो पनि एकदम दिमागमा नबिर्सिने गरी चराको शरीरमा जुठो पर्दैन, पखेटामा जुठो पर्छ भन्ने सम्झिनु। अहिले जुठो पर्यो है, अहिले अब यो बेलुकाको कति बज्यो, 8:45 बज्यो, जुठो पर्यो भनेपछि अहिले यो कालो छ नि त, राति कालो, कालो पखेटामा जुठो पर्यो अब सम्झौँ। अब कालो पखेटो एउटा भएपछि अर्को कालो पखेटो अर्को पनि त चाहियो नि। त्यो कालो पखेटो कहिले आउँछ त भन्दा भोलि बेलुका आउँछ कालो पखेटो। चरो चाहिँ भोलि दिउँसोको चाहिँ चरो रहेछ, सेतो वर्णको चरो रहेछ। भनेपछि एक पक्षिणी कति भयो त भन्दा अहिलेको राति एउटा पखेटो, भोलिको दिउँसोलाई सेतो चरो, भोलिको रात्रिलाई दोस्रो पखेटो, दुईटै पखेटा र बिचमा चरो पारे त्यो समय जे हो त्यसलाई पक्षिणी भनिन्छ। अब भोलि बिहान सूर्योदय भएपछि जुठो पर्यो। अब कुन पखेटामा जुठो पर्यो भन्नु त? सेता पखेटामा जुठो पर्यो। पखेटा भन्दा विरुद्ध रङको चरो हुन्छ है। भोलि बिहान भनेपछि भोलि दिनभरि सेतो पखेटो भयो, जुठै भयो। राति कालो आयो नि, त्यो कालो चरो भयो। अब अर्को पखेटो के बित्नु पर्यो? पर्सिको सूर्यास्तसम्म चाहिँ सेतो पखेटो छ। भोलि बिहान जुठो पर्यो भनेदेखि पर्सि बेलुका जुठो सक्यो एक पक्षिणी। मातो कुर्यात्तु पक्षिणी भनेको हुनाले 10 रात्रि बितिसकेपछि आमाको पक्षिणी सुरु भयो। पक्षिणी भनेपछि सेतो पखेटामा आमाको जुठो सुरु भयो है। बाउको 11 दिन र 12 दिन हुँदाखेरि आमाको जुठो छ। अब त्यो आमाको जुठाभित्रमा 3वटा पिण्ड त दिइसकेका थिए, अनि बाबुको 11 दिन हुँदाखेरि एउटा पिण्ड दियो, 4वटा दियो आमालाई। अब बाँकी रहे 6वटा पिण्ड। बाबुको 12 दिन हुँदाखेरि खुरुखुरु 6वटा पिण्ड दिने, यो प्रश्न भयो। अब त्यसपछि बाबुको पिण्ड दिइसकेपछि आमाको 10वटा पिण्ड सकिए। अब 10वटा पिण्ड दिएका भोलिपल्ट 11औंको काम गर्नुपर्छ, जुठाले छेकेन भने। अब अर्को जुठो इत्यादि पर्यो भने त बेग्लै पाटो फेरि छलफलको विषय भयो। अब केही विघ्न परेको छैन, बाउको त्यो घट श्राद्ध र उनादि श्राद्ध बाँकी छन्, आमाको त सबै थोक बाँकी छ। कर्ता अब 23 प्रकारले गर्नुपर्छ। सुरुमा बाबुको कर्म सबै सिद्ध्याउने अनि त्यसपछि आमाको कर्म सबै सिद्ध्याउने, 11 दिनको काम सिद्धियो। त्यसका भोलिपल्ट पहिले बाबुको सपिण्डी गर्ने, त्यसपछि फेरि आमाको सपिण्डी गर्ने, अलग वेदी तयार पारेर बाह्रौँको काम पनि त्यस दिन भयो। अनि त्यसका भोलिपल्ट अग्नि स्थापना चाहिँ अलग अलग गर्नु पर्दैन। के हो भने त्यो प्रेतत्व मुक्तिपट्टिको कर्म 10 दिनसम्मको कर्म भनेको शरीर बन्नका लागि, 11 दिनको कर्म त्यो जाने प्रेतलाई भोजनका लागि, वर्ष दिनसम्मका भोजनका लागि, 12औं दिनको सपिण्डीकरण कर्म चाहिँ पितृलोकमा पुर्याउनका लागि। यो चाहिँ प्रेत कर्मसँग सम्बन्धित भयो भने हवन गरेको चाहिँ जुठो परेपछि घरलाई पनि जुठो लाग्छ। जुन घरमा मान्छेको मृत्यु हुन्छ त्यो घरलाई पनि जुठो लाग्छ। गृह शुद्धिका लागि अग्नि स्थापना गर्नुपर्छ। जसरी एकादशी अनि नामकरणम कुर्यात भन्ने वचन छ नि, 11 दिनका दिन नाम राख्नु पो भनेको छ त अग्नि स्थापनामा होम गर्नु कहाँ भनेको छ, त्यो पनि त प्रश्न आउन सक्छ नि। शास्त्रले त नाम राख भनेको छ, तपाईँको नाम मात्रै राख्दा हुँदैन भन्दा सुत्केरी परेको घर र मान्छे मरेको घरमा घरलाई पनि जुठो लाग्छ। त्यही भएर त्यो जुन घरमा जुठो पर्यो त्यो घरको सबै त्यो अन्नहरू पनि जुठैभित्र पर्छन् र त्यो क्रियापुत्रीले समेत आफ्ना घरको खाना हुँदैन। अर्का दाजुभाइहरूले मानु सामान लगेको कारण त्यो हो कि त्यहाँ जुठो परेको छ, घरभित्रै नै जुठो छ।
त्यो गृह शुद्धिका लागि चाहिँ अग्निस्थापनाले हवन गर्नुपर्छ। त्यो चाहिँ आमा र बाउको बेग्ला बेग्लै हवन गर्नु पर्दैन, एउटै घर शुद्धि भएको हुनाले अनि हवन गर्ने, अनि अरू गाईदान गर्नेहरूले त ती हवन पछाडि ती छँदैछन्। यसो गर्नुपर्छ। आमाका लागि मात्रै पक्षिणी थप्ने व्यवस्था छ, अरूको चाहिँ त्यो ठुलो मान्छे पहिले मरो अनि त्यसैमा अन्तर्भूत हो भन्नु त्यो चाहिँ शास्त्र नबुझेको कुरा हो। र अर्को कुरा पनि सबै गुरुहरूले के बुझिदिनु होला भने जन्मिएको आधारको जेठो कान्छो मृत्युमा लागु हुँदैन। जस्तै पहिले हजुरबा मरो, जेठो मान्छे मरे अनि नाति मरिरहेछ त्यो कान्छो भन्ने कुरो त्यस्तो नियम हुँदैन। पहिले नाति मरो भने नाति जेठो हो, जो पहिले मर्छ त्यो जेठो हुन्छ बाबा। त्यो हजुरबाले चाहिँ नातिको काम गर्नु पर्यो भनेदेखि त्यो नातिलाई पितृ देवतै मान्नुपर्छ, ढोग्नुपर्छ उसले त्यो पिण्डमा। भनिसकेपछि त त्यो नाति चाहिँ मेरो कान्छो भन्ने नियम लागू भएन नि त, जो पहिले मरेर जान्छ त्यो जेठो भइहाल्छ। त्यसैले लौकिक चलनको जेठो कान्छो हाम्रा मृत्यु संस्कारमा लागू हुँदैन। यो पनि गुरुहरूले सम्झिदिनु होला।
मैले एउटा प्रश्न,
ल गरौँ गरौँ गुरु।
2-4 दिन अगाडि नै हाम्रो
त्यसैलाई यहाँबाट एउटा कुरो थप्नु पऱ्यो।
ए अँ
अब जस्तै क्रिया गर्ने व्यक्ति नै मऱ्यो, हजुरले त्यो कुरो गर्नुभयो नि, एउटै थियो, अरू
हो हो
थपक्कै।
छैन।
हो।
अब त्यो पहिलेको क्रिया चाहिँ कसले पुरा गर्ने?
अब यो एकदम महत्त्वपूर्ण कुरा, यो घट्न सक्छ है। हेर्नुहोस्, अहिले पहिले पहिले पो धेरै भाइ हुन्थे र या 5-6 भाइ हुन्थे, एउटा गए अर्काले गरिहाल्यो। अहिले त एउटा हुन्छ छोरो, बाउको क्रिया गर्दै थियो छोरै मर्न सक्छ। अब यसमा विचारणीय के हो भने पहिलो दिनको कर्ता 10 दिनभित्रमा कर्ता बदल्न हुँदैन। पहिलो नियम यो बुझौँ है। 10वटा पिण्ड दिने, जस्तै जेठा छोराको अधिकार छ भनियो नि, यसरी बुझौँ, 3 भाइ छोरा छन्, जेठो चाहिँ इन्डियातिर कतै परदेश थियो, बाउ मरे घरमा, अब अरू 2 भाइ त छन् नि त माइला र कान्छा, राख्ने कुरो त भएन, दाह संस्कार गरे, भोलिपल्ट ढिकुरो उठाउनुपर्छ, दाजुभाइ भेला हुन्छन्। अब त्यो जेठो कहिले 5 दिनमा आउँछ कि टिकट पाउँदैन कि, काम त माइलाले अब सुरु गर्यो नि। माइलाले पिण्ड दिन थालेको 6 दिनका दिनमा जेठो आइपुग्यो। सबैतिर हामीले के सुनेका छौँ भने पिण्डदान गर्ने अधिकार त जेठा छोराको भन्ने सुनेका छौँ नि। अब त्यो जेठो छोरो आएर त्यहाँ मिसिन चाहिँ भयो, तर 10 दिनभित्रका पिण्डको कर्ता भन्न उसले हुँदैन, पाउँदै पाउँदैन, किनकि कर्ता बदल्न हुँदैन 10 दिनभित्रको चाहिँ। त्यो माइलाले पहिलो दिन दियो भने माइलैका हातबाट 10वटा पिण्ड 10 दिनसम्म दिनुपर्छ। 11 दिनदेखि मात्रै त्यो जेठाले अधिकार पाउँछ। अब होइन, जेठैले गर्नु न्यु खोज्यो, भाइहरूले पनि तै गर भनेर दिए। के गर्नु त भन्दा त्यो माइलाले दिएको त्यो ढिकुरो पनि त्यत्तिकै छोडिदिनुपर्छ। त्यो अहिलेसम्म दिएका 6वटा पिण्ड पनि ती खोलै खोला गए। अब जेठो छोराले ढिकुरो उठाएर पहिलो दिनदेखिका पिण्ड दिँदै जानुपर्छ त्यहाँ कर्ता बदलिएपछि। यो बुझेपछि अब के सजिलो भयो यहाँहरूलाई भने क्रियापुत्री मरो, काम गर्दै गरेको जतिसुकै दिनमा मरोस् है, 9 दिनका दिन मरो भने पनि 9वटा पिण्ड दिएको थियो नि। अब त मान्छे क्रियापुत्री त अर्को न कोही न कोही दाजुभाइ एउटा भतिजाहरू अथवा जहाँबाट भए पनि त मान्छेले ल्याउँछ नि, समाज त अहिले कहाँ मरेको छैन नि त। त्यो व्यक्तिले आएर ढिकुरो फुटाएर अब 10 दिन चाहिँ बार्नु परेन, 9 दिन त भइसकेको छ। पहिलो दिनदेखिका नयाँ ढिकुरोमा 9वटा पिण्ड दिनुपर्छ त्यसले। अनि त्यस पछाडि भोलिपल्ट त एउटा दिन छ, त्यो ढिकुरो फुट्छ भोलिपल्ट। अब त्यो अर्को क्रियापुत्री मरेको छ, त्यो क्रियापुत्रीको अर्को कर्ता बस्नुपर्छ र त्यो क्रियापुत्री मरेका मान्छेको पहिलो दिनदेखि फेरि उही 13 दिनमा लगेर सपिण्डी गर्नुपर्छ। क्रियापुत्रीको पनि लहरै त्यो पहिलेको चाहिँ अब जुन दिन मरो त्यसै दिनदेखिलाई हिसाब गरेर अनि कर्म गर्दै लगेर सपिण्डी कर्महरू आफ्नो आफ्नै 13 दिनमा सक्नुपर्छ।
अब जो कर्ता हुन्, अब नयाँ कर्ता बन्यो, अब मर्यो, क्रियापुत्री मर्यो, उसको छोरो कर्ता बन्यो, त्यही कर्ताले त्यो हिजो हजुरआमाको पिण्डदान गर्ने
उसको छोरो छ भनेदेखि गर्न पाउँछ त, गर्न त पायो कि, तर त्यो बाउले दिएका पाए गर्न चाहिँ पाएन।
अनि गर्ने त्यसैले
बाउले त 9वटा पिण्ड त दिइसकेको थियो नि त।
नौवटा पिण्डदान सुरु भयो नि अर्को गर्ने।
त्यही त, त्यो नातिले चाहिँ नि अब पहिले आफ्ना बाउको पिण्ड दिनुपर्छ, किनभने आफ्ना बाबुको र अरू कसैको पनि एकै दिन श्राद्ध गर्नुपर्ने परिस्थिति पर्यो र अर्को कर्ता छैन भनेदेखि बाबुको नगरिकन अरूको गर्ने चाहिँ अधिकार छैन, पहिले बाबुलाई नै दिनुपर्छ। ती महागुरुलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ।
अनि त्यो बाउलाई पिण्ड पहिले आफ्नो बाउको ढिकुरो उठाएर पिण्ड दियो, अनि ती आफ्ना बाउले दिइराखेका हजुरआमा भए पनि हजुरबा भए पनि जसको त्यो विघ्न पऱ्यो अर्को नयाँ ढिकुरो बनाएर खुरु खुरु अब ती कति दिन भएको छ त्यो मरेको त्यतिवटा पिण्ड दिने त्यस दिन। अनि भोलिपल्टदेखि त एउटा एउटा त्यो 10 दिन पुर्याउन्जेली त्यो एउटै कर्ताले गर्न त मिलो
दुईटै पिण्ड दिइराख्नु पर्यो 10 दिनसम्म, किन एकैचोटि 9वटा दिँदा भयो?
होइन, एकैचोटि 9वटा दिनु पर्यो नि, 9 दिन भएको छ नि त।
अब यता अर्को
सुन्नु न सुन्नु, के हो भने क नाम गरेको मान्छेले क्रिया गर्दै थियो आमाको, त्यो क को छोरो ख रहेछ। अब त्यो क मरो है, आमाको पिण्ड 8 दिनका दिनमा 8वटा पिण्ड चाहिँ दिइसकेको थियो, अब क नाम गरेको मान्छे मरो, अब खले मुण्डन गर्नु पर्यो नि। खले के गर्छ त भन्दा आफ्ना त्यो बाउलाई चाहिँ क का नाउँमा चाहिँ एउटै पिण्ड दियो भने एक दिनका दिन, दुई दिनका दिन दुईटा पिण्ड दियो भने अब त्यो दिँदै गरेकी आमाको त 8 दिनका दिनसम्मका 8वटा पिण्ड दिएका ती सबै खेर गए, त्यो त्यत्तिकै डिलिट भयो भन्ने सम्झ्यौँ। अर्को ढिकुरो बनाउँदाखेरि त 9 दिन पुग्यो नि त, त्यो 9 दिनका दिन खुरुखुरु 9वटा पिण्ड दिने, अनि त्यसका भोलिपल्ट त एउटा मात्रै, जम्मा 10वटा पिण्ड दिनुपर्छ नि त, एउटा मात्रै पिण्ड दिने अनि तिनको ढिकुरो फुटाउने। ढिकुरो फुटाएका भोलिपल्ट आध्यात्मिक र आद्यमासिक गर्ने, अरू काम सबै बाँकी राख्ने फेरि। अनि यता आफ्ना बाउको काम सबै खुरुखुरु गर्दै लगेर 10 दिनका दिन ढिकुरो फुटाउने, 11 दिनका दिन बाउको काम गर्ने, अनि त्यो उतापट्टि बाँकी रहेको कर्म गर्ने, अनि 12औं दिनका दिन आफ्ना बाउको सपिण्डी गर्ने, अनि त्यो बाँकी रहेको सपिण्डी गर्ने, त्यसका भोलिपल्ट अग्निस्थापना गर्ने, शुद्ध शान्ति चोपिने।
म अलिकति यसैभित्र जस्तै अघिल्लो क मरो, उसको 8 दिनको पिण्ड दिइसकेको थियो, अब उसको छोरो उसको क्रिया गर्दै थियो, अब उही मरो,
ए भनौँ न गुरु। हो, मर्छ, हो हो,
अब उसको छोरो छ, अब उसका छोराले आफ्ना बाबुको त ढिकुरो आफ्ना समयले उठायो, अब त्यो हजुरआमा अथवा हजुरबाको पनि उसले त गर्नु पर्यो भने त्यसले उता 8वटा अथवा 9वटा पिण्ड दिइसकेको थियो भने अब उसको ढिकुरो चाहिँ अन्तिममा उठाउनु कि पहिलेदेखि उठाएर एकैचोटि पिण्ड दिने?
उठायो। होइन नि, त्यो 10 दिनभित्र त ढिकुरो त नयाँ बनाउनु पर्यो।
ढेकुरै अर्को बनाउनु।
ढिकुरो अर्को बनाउनु पर्यो। तर ढिकुरो बनाउँदाखेरि जस्तै बाबुको ढिकुरो त उसले आफ्ना समयले बनाइ नै हाल्छ,
त्यसै दिन बनाउनु पर्यो।
हो,
जस्तै हजुरआमाको ढिकुरो अथवा हजुरबाको ढिकुरो त
त्यो दोस्रो व्यक्तिले गरेको पनि खोले खोला गयो भने कर्ता बदलियो नि त।
गर्दा बदल्यो।
कर्ता बदल्ने बित्तिकै पहिलो दिनदेखिका पिण्ड दिइहाल्नुपर्छ अर्को मान्छेले।
त्यो ढिकुरो चाहिँ अब त्यो एउटा ढिकुरो चाहिँ त्यत्तिकै रहने रहेछ नि, त्यो चाहिँ फुट्ने रहेछ गुरुजी।
फुट्यो त्यो
फुट्छ नि ढिकुरो, कसरी फुट्दैन?
नयाँ बन्ने नि त ढिकुरो, उसले 8 दिनको पछि नयाँ बन्ने।
होइन, फुट्यो त सँगै फुट्यो,
अझै पनि मेरो कुरा अझै पनि क्लियर भएन। के भने जस्तै बाबुको
ढिकुरो त सँगै फुट्यो।
त्यो 8 दिनको त 10 दिनमा फुटिहाल्यो नि, अर्को बनाउनु पऱ्यो भने
एकछिन यो क्लियर हुँ ल। जस्तै बाबुको छोराले गर्दै थियो, छोरा मऱ्यो,
जस्तै देवदत्तको क्रिया यज्ञदत्तले गर्दै थियो,
यज्ञ त मऱ्यो गर्दा गर्दै पुरै नि मऱ्यो।
क्रियापुत्री नै मरो, ठिक।
अब उसको रामदत्त छ छोरो। अब रामदत्तले यज्ञदत्तको ढिकुरो त आफ्ना बाबुको त उताबाट आएर दाह संस्कार र अभिषेक गरेर उठाउने नै हो।
हो,
अब जस्तै यज्ञदत्त छ नि उसको बाबु, अब त्यसको ढिकुरो चाहिँ कुन दिन उठाउने?
त्यही दिन उठाउनु पर्यो,
अनि त्यही दिन उठाएपछि अब पहिलेका 8वटा पिण्ड दिइसकेको थियो, पिण्डको गन्ती सकियो,
अनि त्यो पहिले उसको बाउले उठाएको ढिकुरो चाहिँ के भयो?
गन्ती सकियो।
ए सुरु दिन
त्यस दिन उठाएर पहिलो दिन दोस्रो दिन गर्दै जति दिनका दिन त्यस दिन भएको छ,
अघि के भएको थियो भने 8वटा पिण्ड भइसके,
8वटा पिण्ड भएको कामै लागेन नि गुरु, अब कामै लागेन त खुरुखुरु अब उसले दिनु पर्यो अरू।
अब कामै लाग्यो।
त्यो एउटा गुरुजी त्यो भयो कि त्यो भयो, त्यो 10 दिन 9 दिन 8 दिनका दिन मरेर 9 दिनका दिन ढिकुरो उठ्यो, बुवाको छोरो मऱ्यो, फेरि छोराको छोराले अर्को ढिकुरो उठायो।
होइन, अलिक डिलिट भयो भन्दै हुन्थ्यो त त्यही।
हो,
अब त्यो भोलिपल्ट 10 दिन छ बाबुको, छोरो मऱ्यो, छोराको यता सुरु दिन हुँदैछ। अब यो छोरा बुवाको 10 दिनको ढिकुरो चाहिँ कुन दिन फोर्ने त? त्यही 10 दिनका दिन
बाउको जुन दिन 10 दिन हुन्छ नि, 9 दिनका दिन पनि त त्यस्तो पर्न सक्छ नि। 9 दिनका दिन त आफ्ना बाउको मलामी गइहाल्यो नि त। अब के गर्ने त भने त्यस दिन त भ्याएन नि, 10 दिनका दिन एउटा ढिकुरो बनाउने, खुरु खुरु 10वटा पिण्ड दिने, फुटाइदिने त्यसै दिन।
त्यो बाउले बनाएको ढिकुरो चाहिँ रहने रहेछ क्या गुरुजी।
अनि त्यो फेरि उसले फेरि उसले फेरि त्यो
बाउले बनाएको त रहनु, त्यसमा त दिनै हुँदैन नि, नयाँ ढिकुरो बनाउनु पर्छ।
होइन, त्यो ढिकुरो चाहिँ नफुट्ने रहेछ।
भयो, त्यो त नफुट्ने भयो।
होइन, त्यो सँगै फुट्यो नि।
उसले त्यो ढिकुरो फुटाउनु पर्छ र अर्को बनाउँछ नि त।
ए फुटाएर बनाउँछ, नबुझेको त यहाँ।
हो ए
गुरुजी त्यो एउटा अर्को फेरि त्यो क्रिया जो बुबा
ढिकुरो फुटाउँदै मान्छे मऱ्यो भने कसरी फुटायो त्यो 10 दिनका दिन 9 महिना पुरा भएर 10 महिना लाग्दाखेरि जन्मिने थियो। अब 9 महिनैमा गर्भपतन भयो, त्यो सकियो, मरो भएन नि त, जन्मेन, गर्भपतन भयो, त्यो सकियो। अब गर्भपतन भएपछि त त्यो छोरो जन्माउनु त फेरि प्रयास गर्नु पर्यो नि, पऱ्यो कि परेन त? त्यो छोरो जन्माउनु त फेरि प्रयास गर्नु पर्यो। अब फेरि प्रयास गर्दाखेरि त उसलाई त्यही 9 महिना लाग्यो, फेरि लाग्यो नि।
लाग्यो त
त्यो
अब सुरुदेखि गरेर 9 महिनामा जन्माउनु पर्यो, अनि जन्माएपछि न अनि त्यो छोरो हो।
एकचोटि
होइन, त्यो जन्म
तुइएछ मतलब तुइएछ।
उयो
होइन, त्यो जन्माउने प्रक्रिया एउटा भयो कि दाजु। त्यो अर्को प्रक्रिया चाहिँ के भने एउटै कर्ता भएकाले उसको बाबुको चाहिँ तेस्रो अघिल्ला दिन मऱ्यो, तेस्रो दिन हुँदैछ, उसका हजुरबाको चाहिँ 10 दिन पुग्दैछ।
कुरो बाक्लो भयो।
यो ढिकुरो फुटाउने यो तेस्रो दिन हुनेलाई अधिकार छ कि छैन त एउटै कर्तालाई भन्ने कुरो हो के? अधिकार छ कि छैन?
अलग्गै नयाँ ढिकुरो पार्नुपर्छ
त्यही त अलग्गै नयाँ ढिकुरो भए पनि एउटै कर्ता छ भने बाबुको ढिकुरो र बुवाको ढिकुरोमा पनि पिण्ड दिँदैछ।
हजुरको बाको ढिकुरो फुटाउन त पाएन त, मऱ्यो।
अब यता बाबुको ढिकुरो फुटाएर अरू कर्म गर्न पाउँछ कि पाउँदैन त?
पायो त, पायो, हजुर पायो।
त्यसले एउटै कर्ताले चाहिँ फेरि हजुरबाबुको र बुवाको होइन, त्यो त सक्यो कि उसले उठाएको 10 दिनको ढिकुरो उसले आफ्ना बाबुको त अब 10 दिन त पुर्याउनु पर्यो नि त, परेन?
त्यो पहिलेको ढिकुरो स्वत
पर्यो।
हजुरबाको 9 दिनका दिन उसले 10 दिनका दिन अर्को ढिकुरो उठायो,
त्यो पहिलो ढिकुरो चाहिँ कहिले
पहिलो ढिकुरो त जहिले 10वटा पिण्ड दिइन्छ त्यही दिन फुटाउनु पर्छ।
त्यसलाई अधिकार छ कि छैन एउटै कर्तालाई?
छ नि, 10वटा पिण्ड दिएपछि त ढिकुरो त फुटाउने नै हो नि, त्यही जसले पिण्ड दियो त्यसैले फुटाउने हो।
त्यो 10 महिना पुरा भएछ कि 9 महिना पुरा भएछ नि।
अनि त्यो एउटा कुरो मेरो अर्को जिज्ञासा गुरुजी, 9 दिनका दिन पिण्ड दिइसको कर्ता जो छ क्रियापुत्री, त्यो बेलुका मऱ्यो, भोलिपल्ट 10 दिन छ।
हो।
अब त्यो क्रियापुत्रीको उसका छोराले त्यसलाई त दाह संस्कार गरेर लानु पर्यो 10 दिनका दिन, त त्यो ढिकुराको चाहिँ के हुन्छ?
ढिकुराको दाह संस्कार गरेर आएर भए पनि त्यो ढिकुरा बनाएर त्यो 10 दिन काटेपछि त फेरि पहिलो दिनदेखि लानुपर्छ नि त।
त्यो क्रियापुत्रीले
10 दिनभित्रमा मात्रै जति दिन भएको छ खुरुखुरु त्यतिवटा पिण्ड दिन पाइयो। 11 दिनका दिन ढिकुरो उठाउनु भयो भनेदेखि त अब 10 दिन लानु पर्यो नि उता
त्यसले दाह संस्कार गरेर आएर त्यो
आएर त्यो ढिकुरो उठाएर 10वटा पिण्ड दिएर पिण्ड फुटाउनु पर्यो एकै दिन।
फेरि त्यही नातिले गर्नु पर्यो भने त त्यसले क्षेत्रवास बस्नुपर्छ भन्छ नाति
होइन, के हो भनेदेखि त्यतिखेर चाहिँ त्यो आपद धर्म अनन्य गतिका न्याय लागू हुन्छ।
बाबुको उसमा।
अनन्य गतिका भनेको अर्को उपाय नै छैन, किनकि 10 दिन घटाउन हुँदैन, अर्को उपाय छैन भनेपछि अनन्य गतिका न्याय लगाएर त्यसै दिन गर्नुपर्छ।
अर्को नभएपछि अर्को उपाय चलेगा चलेगा चलेगा
त्यसले त्यो सक्छ क्षेत्रवास बस्छ।
अनि यता हजुरबाको पिण्ड दिन्छ, क्षेत्रवास पनि त्यही दिन बस्छ, बाउको चाहिँ भोलिपल्टदेखि गर्छ।
हेलो, हजुर हजुर, यहाँ हामी शास्त्र चिन्तामा छौँ।
हजुर, के 10
होइन,
मैले
दिनसम्म
एउटाले छोराछोरी
उसबाट फोन गरिरहेको थिएँ अघि।
औँसी पऱ्यो भने चाहिँ के गर्ने गुरु?
यसरी बुझौँ है, एउटाले छोराछोरी जन्माउने प्रयास गर्यो होइन, सकेन,
ल ल ल।
गुरुजी हो यो कुरो फेरि किन
होइन, नसकिकन सबै मऱ्यो।
बुझ्यो त, त्यही कुरा धेरैचोटि पोहोरदेखि बुझाउनु भएको थियो।
गुरुजी, अनि यो जस्तो पिण्ड दिँदै जाँदा बिचमा औँसी पऱ्यो भने?
बिचमा औँसी पर्यो भने माता र पिताको चाहिँ औँसी परोस् कि सङ्क्रान्ति परोस् कि पूर्णिमा परोस् कि बाउ मरे भनेपछि त्यसै दिनदेखि जुठो सुरु भयो। अब भोलिपल्टदेखि ढिक्रो उठाउने, औँसी परे पनि लगातार पिण्ड दिँदै जाने। आमा र बुवाको समस्या भएन। आमा र बाउदेखि बाहेक जोसुकै मरोस्, काका, बडा बाउ, भाउजू, काकी, हजुरबा, जसको पनि क्रिया त गर्नुपर्छ नि, हो, जोसुकै मरोस् औँसीका दिन कति दिन हुन्छ हिसाब गर्ने, 10 दिन हुन्छ। औँसीभन्दा यता धेर दिन छ कि उता धेर दिन छ त्यो हेर्ने पहिले। बराबरी छ भने के गर्नु भन्ने प्रश्न एकछिनपछि गर्नु है। पहिलो शर्त के हेर्नु पर्यो, 10 दिन मध्ये यता धेर पर्छ कि उता धेर पर्छ भन्ने। यतापट्टि धेर पर्ने रहेछ भने जस्तै 6 दिन चाहिँ का दिन औँसी पर्यो, अब के गर्ने, औँसीका दिनसम्ममा त 6वटा पिण्ड त लहरै दिएकै छ नि, अब कतिवटा बाँकी रहे, 4वटा बाँकी रहे। अब सातौँ दिनको पनि दिने, आठौँ दिनको पनि दिने, 9 दिनको पनि दिने, 10 दिनको पनि दिने, ढिकुरो पनि फुटाउने। 10वटा पिण्ड दिएपछि त्यो ढिकुरो फुटाउनु पर्छ। तर दाजुभाइलाई पनि जुठो सकिँदैन, त्यो आफूलाई त्यो जो कर्ता हो त्यसले पनि त्यो 10 दिनका दिन मुण्डन गर्ने काम गर्न हुँदैन, किनकि 10 दिनकै दिन मात्रै मुण्डन गर्नुपर्छ, त्यो औँसी कटाउन हुँदैन र पो पिण्ड दियो ढिकुरो फुटायो। दाजुभाइले गहुँ खाने ओर्ने पनि हुँदैन। अब भोलिपल्ट सातौँ दिन छ नि औँसीका भोलिपल्ट सातौँ दिन मध्याह्नकालमा नुहाउने, अलिनो भात पकाउँछ खान्छ। आठौँ दिन पनि मध्याह्नमा नुहाउँछ, भात पकाउँछ खान्छ। 9 दिन पनि कामै केही गर्नु परेन।
अब 10 दिनका दिन नुहाइसकेपछि चाहिँ उसले मुण्डन गर्नु पर्यो, दाजुभाइले पनि आउने गाउँ खाने ओर्ने काम सबैले गर्नु पर्यो।
त्यस्तो गरेको छ कसैले? त्यस्तो पर्यो होला कसैले, उसो गरेको छैन।
त्यो 10 दिन चाहिँ जुठोसँग सम्बन्धित कुरा चाहिँ घट्ने बढ्ने हुँदैन, मात्रै पिण्डको काम चाहिँ उसले औँसीमा सको।
गरेको छैन, पर्यो होला थाहा छैन।
अब औँसीभन्दा पछाडि, औँसीभन्दा पहिले 4 दिन हुने भयो, 4 दिनका दिन औँसी पर्यो, 5 दिनदेखि चाहिँ उतापट्टि 6 दिन रह्यो। अब के गर्ने त भन्दा मुण्डन गर्छ उसले, मध्याह्न कालमा अलिनो खान्छ, बस्छ। अनि औँसीका भोलिपल्ट प्रतिपदाका दिन ढिकुरो उठाउँछ, अनि त्यस दिन 6 दिन भएको छ होइन त, ए 5 दिन भयो क्यारे, जतिसुकै दिनुहोस् त्यतिवटा पिण्ड दिने प्रतिपदाका दिन। अनि भोलिपल्टदेखि त एक एकवटा दिएर जुन दिन 10 दिन पुग्छ त्यस दिन ढिकुरो फुटाउने।
यो औँसीको त गुरुजी यस्तो ल, औँसीको चाहिँ यो भयो।
अनि अगाडि नै
अब बस्नु बराबरी पऱ्यो भने के गर्ने, यता नि 5 दिन उता नि 5 दिन पऱ्यो भने के गर्ने? यो प्रश्न चाहिँ चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हो, चाहियो भनेदेखि त्यस्तो अवस्थामा मुख्य काललाई व्यतिक्रम गर्न हुँदैन। मुख्य काल भनेको के हो त भन्दा मान्छे मर्ने बित्तिकै अब ढिकुरोको काम सुरु भयो, यो त मुख्य काल हो नि त। त्यो क्षेत्रोपवास बस्ने त त्यो मुख्य काललाई पिण्ड दिन अधिकार प्राप्त गर्नका लागि क्षेत्रोपवास बसेको हो। अब उसले पहिले नै 5 दिनका दिनमा 10वटा पिण्ड दिनुपर्छ औँसीका दिन, उता राख्नु हुँदैन, किनभने त्यो क्रियापुत्री नै मर्न बेर लाउँदैन नि त, ती 10वटा पिण्ड त बर्बाद भयो नि, त्यो औँसीभित्र दिएको भए हुन्थ्यो भन्ने हेतुले होला मुख्य कालभित्र नै पहिले 5 दिनभित्रमा दिएर औँसीका दिन।
यहाँनिर के सामाजिक समस्या आउने हो त?
अब जस्तै 10 पिण्ड दिए
यो सामाजिक समस्या यसको सही पोइन्ट अथवा हामीहरू कहाँनिर यसको लिखित प्रमाण के छ भन्ने कुरो प्रश्न आउँदाखेरि के जवाब दिन सक्छौँ हामी भन्ने
प्रमाण चाहिँ मलाई सोधे भने चाहिँ नि कहाँ लेखेको छ भनेदेखि चाहिँ सबैभन्दा सजिलो र सबैतिर उपलब्ध हुने चाहिँ धर्मसिन्धुमा हेर्नु भनिदिन्छु।
होइन, केही सोधे कसैले
धर्मसिन्धुमा हजुरले हेर्नुभयो भनेदेखि छ यहीँ छ किताब, अहिले पल्टाउँदै जानुहोस्, यहाँ लेखेकै छ।
धर्मसिन्धु कहाँ भन्दाखेरि हजुर हेर्न पाउँछ
कहाँ चाहिँ अब यो पल्टाएर हेर्नुपर्छ, मलाई त त्यस्तो पेजहरू चाहिँ याद छैन, एकछिन टाइम लाग्छ।
गुरुजी अब एउटा यो हाम्रो समाजमा अहिले छ घटेका घटनाहरू, 2 महिना भयो भने मतलब मसान्तिका दिन या 28 गते मऱ्यो भने 2 मासको क्रिया गर्नु हुँदैन भन्ने धेरै गुरुहरूको मुखबाट सुनिएको छ। अब यो चाहिँ के हो त?
हो, 2 मास क्रिया गर्न हुँदैन माता पिताको बाहेक भन्ने वचन चाहिँ गुरुहरूले पढ्नु भएछ।
त्यो छोडेर 2 दिन पछाडि गराउँदा
तर त्यो मास शब्दले के लिएको, सौर मासको मास कि चान्द्र मासको मास भन्ने चाहिँ बुझ्नु भएन छ गुरुहरूले। सौर मासको मासलाई आधार मानेर 2 मासै नपार्नु भनेको होइन। मासान्त चान्द्र मासले औँसीका दिन मास समाप्ति हुन्छ, त्यस कारणले औँसीलाई बीचमा पार्नका लागि चाहिँ निषेध गर्ने सन्दर्भमा 2 मास नपार्नु भनेको सौर माससँग त्यो सरोकार लाग्दैन अहिले।
त्यही आउँछु।
अर्कै कुरोले
त्यो अर्कै कुरा हो।
एउटा तिथिका आधारमा
मैले
तिथिका आधारमा
बारेमा श्राद्ध
एउटा अलिकति प्रसङ्ग यही सम्बन्धी हो, तर अलिकति पृथक हुनसक्छ। जस्तै घरको बुबा आमा, हजुरबा हजुरआमा भनौँ, हजुरबा हजुरआमा मर्दा अस्ति पनि मैले हजुरलाई प्रश्न गरेको थिएँ, नातिले केस काट्नुपर्छ भने कसैले कसैले हुँदैन भन्यो।
सोध्नु भएको थियो।
हाम्रै गुरुहरूले काट्नुपर्छ भन्नुभयो, एउटाले काटो, भोलि अर्को गुरुले हुँदैन भन्नुभयो, उहाँहरू बडा दुविधामा पर्नुभयो।
अब यो चाहिँ मैले भन्नुभन्दा पनि धर्मसिन्धुकार काशीनाथले भनेको कुरा भन्छु है अहिले, किनभने पल्टाएर हेराउन पनि सजिलो हुन्छ।
काट्ने चलन चाहिँ यहाँ छ।
चलन के हो त्योसँग त म भन्न उत्तर दिन सक्दिनँ, अर्का गाउँमा अर्को चलन होला। लेखेको चाहिँ के छ भने माता पिता जीवित हुने व्यक्तिले बिना निमित्तमा मुण्डन गर्न निषेध गरेको छ। निमित्त भनेको चाहिँ जस्तै उपाकर्म आयो, उपाकर्म माता मुण्डन गर्नु पर्यो, चुडाकर्म माता पिता जीवित हुनेकै व्रतबन्ध हुन्छ, त्यसलाई चाहिँ अनिवार्य त मुण्डन नगरिकन त्यो कर्म गर्नै नहुने भएको हुनाले गर्दा त्यस्ता निमित्तमा चाहिँ काट्नुपर्छ। अरू कारणले गर्दा आशौचान्तमा माता पिता जीवित हुनेले मुण्डन गर्नु हुँदैन, नगर्नु भनेको छ। अझै तपाईँहरूलाई यहीँको कुरा हो, यही काशीनाथकै धर्मसिन्धुको कुरा हो। श्रीमती मरी छोराहरू छैनन्, अरू कोही क्रिया गर्ने भएन, अरू छन् भने त अरूद्वारा गराउने, कोही छैनन् भने श्रीमानले श्रीमतीको क्रिया गर्नुपर्छ। यो त पर्छ नि समाजमा। पत्नीको क्रिया गर्दाखेरि श्रीमानले मुण्डन गर्नु हुँदैन। यो चाहिँ अहिले यहीँ हेर्नुहोस् है गुरुहरू, यो चाहिँ अचम्मको कुरा गरिस् भन्नुहुन्छ होला, कपाल नकाटी कसरी क्रिया गर्छस् भन्नुहुन्छ होला।
यहाँ लेखेको कुरा भनेको हो, यहाँ छ।
तर व्यवहारमा लागु हुँदैन होला नि।
व्यवहारमा त अब त्यो परेकै छैन होला कसैलाई, परे पनि कुनैले गर डटेर भन्नुपर्छ।
परे
हेर्नुहोस्, शास्त्र भनेको त शास्त्रै हो नि त बाबा।
पनि लागु हुँदैन हो कि, तर परे पनि यो त असम्भवै हुन्छ नि।
हामीलाई देख्न अनौठो लाग्छ बेग्लै कुरा हो, तर यहाँ चाहिँ लेखेको छ। अनि अर्को कुरा, त्यो मुण्डन गर्दाखेरि आफूभन्दा ठुला मान्छे मर्दाखेरि चाहिँ सानाले मुण्डन गर्नुपर्छ। साना मान्छे मरे भने आशौचान्तमा ठुला मान्छेले मुण्डन गर्न निषेध छ है। यो चाहिँ अहिले हेरिहालौँ कि क्या हो, सबैलाई ढुक्क हुन्छ नि त।
जस्तै बाबुको क्रिया छोराको क्रिया बाबुले गर्नु पर्यो भने
छोराको क्रिया बाउले गर्न चाहिँ कोही नै नहुँदाखेरि अनन्य गतिका न्यायले मात्रै गर्न मिल्छ, तर अरू मान्छे हुँदा हुँदै गर्न हुँदैन, निषेध छ छोराको क्रिया गर्न।
छोराको श्राद्ध गर्न हुन्छ कि हुँदैन बाबुले?
कतिपय बाध्य पनि हुन्छन्, कोही नभएर गर्ने।
होइन, श्राद्ध पनि हुँदैन नि। क्रिया गर्न हुँदैन भनेपछि श्राद्ध गर्न पनि हुँदैन। तर अनन्य गतिका न्याय अर्को कोही नै छैन त्यो वंशमै, त्यो बाहेक भने क्रिया लोप चाहिँ गर्न हुँदैन, त्यस अवस्थामा हुन्छ।
गुरुजी, गरुड पुराणमा ज्येष्ठ पुत्रको चाहिँ नगर्नु भनेर लेखेका छन्।
गरुड पुराणको चाहिँ के छ भने हाम्रा शाखा सूत्रहरूसँग मिल्ने कुरा छन् भने मान्नुपर्छ, नमिल्ने कुरा छन् भनेदेखि पुराणलाई श्रुति स्मृति सम्बद्ध चाहिँ मान्नुपर्छ। श्रुति स्मृतिसँग पुराणको विरोध भयो भनेदेखि यो श्रुति स्मृति नै प्रामाणिक हुन्छन्। त्यसले गर्दा ज्येष्ठ छोराको मात्रै भन्ने होइन, पुत्रकै नगर्नु भनेको छ, अनन्य गतिका न्याय भनेको थियो, अरू कोही छन् भने, तर छैनन् भनेदेखि चाहिँ अन्तिममा त गर्नुपर्छ।
अहिले समाजमा के हुँदो रहेछ भने नि गुरु, जस्तो काका त छन् एक ठाउँ, अब काका अस्ट्रेलिया पुगेका छन्, कहाँ पुगेका छन्, त्यहाँ छैनन्। अब त्यो बाउलाई त्यो छोराको श्राद्ध आएका दिन नगरिकन उसलाई त्यो भित्र आत्मा रोइरहेको छ।
हो, त्यो त अनन्य गतिक हो नि त।
अनि बाउले
यस्तो छ, काका अस्ट्रेलियै परेन, यी पल्ला घरमा काका छ, म गर्दै गर्दिनँ भनौँ भने पनि अब अनन्य गतिक लागु भयो त्यहाँ। त्यो उसलाई नगरिदिए बापतको दोष दण्ड के के मिल्छ त्यो दैव जानु, त काकाले गर्नु पर्थ्यो नि त भतिजाको। अब उसले टेरेन भने उसलाई के के दण्ड मिल्छ त्यो दैवको कुरा हो,
अब एक ठाउँ त्यस्तै परिरहेको छ।
त्यो त गर्न मिल्छ।
अब काकाले अब गर्नुहुन्न, अब कति बोलाउनु, अब बोलाउँदा पनि भारी बोकाए जस्तो भयो भनेर भन्नुहुन्छ। अब गराइरहेको छु, के अब त्यसमा दोष छ कि छैन?
होइन, अर्को मान्छे छैनन् भने त गर्नुहुन्छ भनेकै छ त। अर्कोले म गर्छु भन्यो भने पो त जस्तै नि, जस्तै दाजुभाइहरूको, यो बुझिराख्नु है, दाजुभाइहरू चाहिँ 3-4 जना दाजुभाइ थिए, एउटा मरो, त्यसका छोराछोरी थिएनन्, अब भाइहरूले क्रिया गर्नु पर्यो। माइलो पनि गर्न तयार छ, साइलो पनि सबै म गर्छु म गर्छु भन्दै आए। अब त शास्त्रले के भन्छ हेर्नु पर्यो नि, पहिलो अधिकार कान्छालाई हुन्छ है। त्यस्तो अवस्थामा कान्छाले अतिक्रमण गर म गर्छु भन्यो भने माइलाहरूले त्यहाँ हस्तक्षेप गर्न हुँदैन, कान्छाले नै गर्नुपर्छ। कान्छाले गरेन भने अनि त्यहाँदेखि मास्टरको साइलो माइलो जुन छ मास्टर बढ्दै आउँछ, त्यस्तो छ।
अनि अर्को कुरा गुरु, जस्तो यहाँ मैले अस्ति नै सुनेको थिएँ एक ठाउँ कतै गुरुहरू चार पाँचजना भेला भएका बेला यो इलाममा सिडिओ साहब हुनुहुन्थ्यो अरे, अनि नजिकै एकजना काफ्ले गुरु हुनुहुन्थ्यो अरे, बुवाहरूलाई थाहा छ होला, मैले सुनेको मात्रै हो। कसैलाई एकजना पुलिसलाई प्रहरीलाई पठाउनु भयो अरे, भोलि मेरो बुवाको सिडिओ साहबको भोलि बुवाको श्राद्ध छ अरे, तपाईँ गइदिनु अरे भन्दाखेरि उहाँले भन्नुभयो अरे, तेरो श्राद्ध हो कि तेरो बुवाको श्राद्ध हो कि सिडिओ साहेबको बुवाको श्राद्ध हो भन्दाखेरि सिडिओ साहेबको बुवाको श्राद्ध। त्यसो भए ऊ आयो भने जान्छु, नत्र भने जान्न, तेरो बुवाको श्राद्ध हो भने आउँछु, नत्र भने आउँदिनँ भन्नुभयो अरे गुरुजीले। पछि सिडिओ साहेब ओहो भुल भएछ भनेर आफै जानुभयो अरे गुरुजीसँग, गुरुजीलाई निमन्त्रणा गर्न। अनि भोलिपल्ट गइसकेपछि श्राद्ध गर्नु ओर्नुभयो, सबै थोक सिधा सिधा मजाले राख्नुभयो, थबक्कन पोको श्राद्ध सकेपछि थबक्कन पोको पारेर लगेर नदीमा विसर्जन गर्नुभयो अरे। अनि गुरुजी त हेरेको हेरे हुनुभयो अरे, त्यो अब चामल सामल अलिक धेरै राख्नु भएको थियो होला, सिडिओकोमा आएको श्राद्ध गर्न धेरै थियो होला भनेर। अब हामी केही केही कुरामा त लोभै हुन्छ नि, सबैको चित्त एकै खालको हुँदैन।
हो।
अनि त्यति गरिसकेपछि भरे आएर नुहाइधुवाइ गरेर अनि लु गुरुजी भनेर एक बोरा चामल त्यस्तै उस्तै अलिक धेरै धेरै राखेर लु सङ्कल्प भन्नु अब भनेर ती काफ्ले गुरुलाई सङ्कल्प गर्न लगाएर त्यसरी दान गर्नुभएको थियो अरे। अब मैले अधिकार प्राप्त छैन, बुवा आमा हुनुहुन्छ, म अभाग्य छु, तर मैले श्राद्ध गर्दा, मैले त्यो कुरा सुनिसकेपछि मैले श्राद्ध गर्दा चाहिँ म अब भोलि पर्सि म जब अधिकारी हुन्छु त्यति गर्दाखेरि अवस्था त्यस्तो भयो भने मलाई चाहिँ त्यो खालको श्राद्ध गर्न मन लागिरहेछ, पाउँछु कि पाउँदिनँ के हो?
पाउनुहुन्छ।
शास्त्र त त्यही रहेछ,
शास्त्र अनुसार चाहिँ ठिक हो। किन ठिक हो भन्नुहुन्छ भने त्यो ब्राह्मणकै हातमा नि सबै थोक, जस्तै ब्राह्मण हस्तेषु दद्यात भने हिजोदेखि ब्रह्मचर्य व्रतमा पालना गर्ने, भूमिमा शयन गर्ने आदि इत्यादि कुराले नियममा नपुगेको होला भनेर कुश बटुकको ब्राह्मण बनाएर त्यो ब्राह्मणको प्रतिनिधित्व गरेर त्यसको पूजा गरेको। अब त्यो सबै सामानहरू अन्नदान त्यो सिधा आदि गरेको ब्राह्मणले भलै त्यो हामी ब्राह्मणहरू हौँ, लोभले चाहिँ यो मलाई दियो भन्ने भाव आउँछ, बेग्लै कुरा हो। तर जजमानले त्यो कुशकै बटुकलाई दिएको हो, त्यो कुशकै बटुकको भाग हो। उसले लगेर त्यो गङ्गामा बगाइदियो, माछालाई खान दियो, गाईलाई खान दियो भनेदेखि त्यसमा चाहिँ शास्त्र विरुद्ध हो भन्न हुँदैन। त्यो चाहिँ त्यसले जे मन लाग्छ त्यो गर्न पाउँछ, किनकि कुशको भाग थियो, कुशैले लगो त, आफ्नो भाग त होइन नि त। तर त्यो ब्राह्मणलाई खुसी हुने गरी दक्षिणा दिनु, अन्नदान गर्नु चाहिँ जजमानको कर्तव्य हो। त्यसरी तिनले गरे भने मैले चाहिँ त्यसलाई चाहिँ प्रशंसा गर्छु, राम्रो गरे, किनकि त्यो सामान कुशलाई दिएको थियो, खोलामा बगाइदिए, माछा पनि तृप्ति भए, ब्राह्मणलाई मजाले दक्षिणा पनि दिएछन्, एक बोरा चामल पनि दिएछन्, त्यो त झन् राम्रो भयो।
त्योभन्दा बढेर त्यो
यसलाई त एकदम शास्त्र विरुद्ध भन्ने कुनै भएन नि।
गुरुजी त्यो अघिको नि
गुरुजी म एउटा कुरा सोध्न पर्छ।
हजुर भन्नु त।
बाबुले धेरै
त्यो के भन्छ, कसैको घरमा भागवत पुराण लागिरहेका होइन, एउटा परिवारमा अर्को उही परिवारको दाजुभाइमा मरुमराउ भयो, हजुरआमा दाजु दिदी भयो, भागवत 3 दिनसम्म हुँदै थियो, त्यो 3 दिनको दिन चाहिँ मरुमराउ भयो पल्लो घरमा काकी दाजुभाइकोमा भरे त्यो भागवत अब कतिपय कुराहरू त धेरै देखिए, कहिले कहिले धेरै पण्डित ल्याएर भागवत सकेको पनि देखियो, कसैले रोकेको पनि देखियो होइन।
हो, दाजुभाइकामा हो।
अब त्यो खासमा हजुरले मुखबाट सुन्न
अब शास्त्रले के भन्छ होइन, त्यो चाहिँ म बताउँछु। आभ्युदयिक श्राद्ध गरेर मातृका पूजा गरेर मधुपर्क प्राशन गरिसकेपछि त्यो कर्मको समाप्ति, समाप्ति भन्नाले यहाँ बिहे हो भनेदेखि चतुर्थी कर्मसम्म मात्रै समाप्ति मानिन्छ, अरू यज्ञ यज्ञादि हो भनेदेखि अवभृत स्नानसम्मलाई समाप्ति मानिन्छ है, समाप्तिको अवधि। त्यो समाप्तिको अवधिसम्म स्वयं कर्ता नमरेसम्म त्यो यज्ञमा बीचमा छोड्न हुँदैन। जुठो सुतक नलागोस् भन्नका लागि आभ्युदयिक श्राद्ध गरेको। अब यो समाज र यो धर्मशास्त्र चाहिँ नि कतिपय ठाउँमा धर्मशास्त्र कठोर बनेको पनि हामी देख्छौँ क्या। एक दृष्टिले त त्यो ठिक पनि हो भन्ने पनि लाग्छ। दाजुभाइ इत्यादिबाट जुठो पर्यो भने त्यो जुठो आभ्युदयिक श्राद्ध गरिसकेको कर्म चाहिँ रोक्न हुँदैन। छोरीको विवाह, छोराको व्रतबन्ध इत्यादिका लागि पनि आभ्युदय गरेको हुन्छ हो। त्यस कारणले अब बिना आभ्युदयिक पुराण लगाएका हुन् भनेदेखि चाहिँ रोक्ने आधार देखिएन। आभ्युदयिक श्राद्ध गरेर मधुपर्क प्राशन गरेर त्यहाँ ब्राह्मण वरण गरेर कर्ता बस्यो भने स्वयं त्यो कर्ता मर्यो भनेदेखि त्यो रोक्नुपर्छ, सबै विसर्जन गर्नुपर्छ। नत्र भने त वर पर दाजुभाइ सहोदर भाइ नै मरो पल्ला घरमा छुट्टिएको अलग अलग भान्सा भएको भने चाहिँ त्यो रोक्ने आधार चाहिँ मैले चाहिँ देखिनँ, रोकिँदैन।
मैले हजुरले भन्दा भन्दै
भलै समाजले चाहिँ निन्दा गर्छन्, हेर्नुहोस्, पल्ला घरमा जुठो परो, वल्ला घरमा लोभी बाहुन भन्लान्, बेग्लै कुरा हो, शास्त्रले त मान्दै मान्दैन, गर्नु भन्छ
हजुर हजुर हजुर, मैले हजुरलाई थोरै आउने कुरा, छोराले पुराण लाउँदै थियो, घरमा सबै विधि विधान पुर्याएर पुराण लाउँदै थियो, दोस्रो तेस्रो दिन भएको थियो, बाबु या आमा फ्याट्टै गयो भने गर्ने के?
हो। त्यो त कर्ता क्रियापुत्री भन्नु पर्यो, तुरन्तै रोकिगयो नि।
त्यो रोकिन्छ त।
त्यस बेला के गर्नुपर्छ भने नि, जतिखेर प्राण गयो, प्राण जाने बित्तिकै तिनीहरूले त्यो यज्ञ छुन हुँदैन। वरण भएको ब्राह्मणले तत्त देवताहरूलाई विसर्जन गरिदिइहाल्नुपर्छ। किनकि अब कर्ता जो मुण्डन गरेर आभ्युदय गरेर बसेको थियो उसैले बाबु मरेपछि त क्रिया गर्नु पर्यो, ब्राह्मणले त सबै कर्म विसर्जन गर्नुपर्छ र आगौँको वर्ष दिनको काम सकेपछि फेरि पहिलो दिनदेखि त्यो कर्म दोहोऱ्याउनुपर्छ, जति दिनसुकै दिन पुगेको होस्।
अघिको पिण्डदान जतिकै भयो।
हो, त्यो त गर्नुपर्छ, किनकि उसले आभ्युदय गरेको छ नि त, त्यो त वर्ष दिनसम्म जुठाले रोको।
गुरु त्यो अघिको सानो मान्छेको सानोको 10 गात्र ठुलोले गर्दाखेरि कपाल नकाट्ने कुरा हजुरले पुस्तकबाट भन्नुहुँदै थियो,
होइन, श्रीमतीको श्रीमानले मात्रै नि, फेरि
त्यो पुस्तकबाट के भन्ने भन्नुहुँदै थियो यहाँ लाइभमा?
क्रियापुत्रीमा अर्कोमा चाहिँ उसमा आशौचान्तमा मुण्डनमा भनेको है।
हो, त्यसको बारेमा यहाँ अब सुन्न यहाँ सबैजना हेरिराख्नु भएको छ कि अघि देखाउन आँट्नु हुँदै थियो, अर्को प्रश्न आएर रोकियो।
त्यसमा चाहिँ म यहाँको वचन देखाइदिन्छु नि त है।
हो, त्यो यहाँ लाइभमा सबैजना हेर्नुहुँदैछ।
ल एकछिन अरू छलफल गर्दै गर्न मलाई एकछिन समय लाग्छ। फेरि त कस्तो भने मैले आफूले पढ्ने गरेको किताबमा चाहिँ यहाँनिर छ भन्ने थाहा हुन्छ कि नयाँ किताबमा चाहिँ एकछिन टाइम लाग्छ
किताबमा हुँदाखेरि भोलि पनि हुन्छ, उहाँले प्रश्न पार्नुहुन्छ, यसमा नजाउँ हजुरले
हो।
हुन्छ हुन्छ।
होइन, हेर्नेहरूलाई चाहिँ के भनिदिनु होला भने धर्म सिन्धुमा मुण्डनको प्रकरण छ, त्यो मुण्डनका प्रकरणमा हेर्नु होला, त्यो लेखेको छ भनिदिनु न, धर्म सिन्धुमा छ।
हजुर।
मैले एउटा अहिले समाजमा चलेको विकृति हो कि राम्रो पक्ष हो, एउटा कुरा थोरै राख्न चाहेँ मैले।
हजुर
जस्तै कुनै घरमा मृत्यु भयो होइन, बाबु मर्नुभयो, त्यो छोरालाई चाहिँ वर्ष दिनसम्म जुठो सुतक लाने लाग्यो, तर त्यो घरको नाति भाइ काका भतिजा वरिपरि सबैले एक वर्षसम्म टिको पनि नलाउने, कुनै केही पनि नगर्ने, ज्वाइँ छोरी समेतले त्यो गर्ने प्रक्रिया एउटा सबैमा विद्यमान छ।
ठिक
अहिले त झन् आउँदै गएको छ।
हो।
यसलाई हामीले कसरी
यो चाहिँ कस्तो हो भनेदेखि नि सबै थोक गर्न चाहिँ हुन्छ। जस्तै काका मरेका छन्, बडाबाउ मरेका छन्, ससुरा मरेका छन् भनेर राम्रा लुगा लाउन पनि भयो, भोज भतेरमा जान पनि भयो, नक्कल पार्न सबै टिकटक बनाउन भयो। के चाहिँ भएन त भन्दा दसैँमा टिको लाउन चाहिँ हाम्रामा यो बर्बाद छ है भनेर। त्यो चाहिँ के गरेको त भने त्यो त नित्य कर्म हो हाम्रो दसैँ भनेको नि। आशौचले नरोकेसम्म त्यो मान्ने गरेको दसैँ देवी पूजा गर्ने, त्यो प्रसाद लगाउने गरेन भने चाहिँ त्यो नित्य कर्म नगरे बापतको दोष लाग्छ। हाम्रा शास्त्रले त्यो बार्नु भन्दैन। अर्थ चाहिँ नगर्नु नि त, त्यस्तो चाहिँ नि त्यो जस्तै माया लागेर चाहिँ नगरेको भन्छन् नि एकछिनका लागि, कता दाजुभाइ त्यसरी फसिया छ, माया लाग्छ। त्यसो भए 3 वर्षपछि चाहिँ त्यो मरेका दाजुको माया लाग्दैन त? जिन्दगीभरि माया लाग्नु पर्ने हो कि होइन त? एक वर्ष त माया लागेर टिको लान अरे, आगो चाहिँ अब मलाई मरेको माया लाग्दैन भन्ने त्यति कठोर हृदय हुन्छ र मान्छेको। 50 वर्षपछि भने त माया लाग्ला, त्यो वर्ष चाहिँ टिको लाउने नलाउने त। त्यसैले छोरा बुहारी र पत्नीलाई 1 वर्ष आशौच लाग्छ। अनि पत्नी मरेकी रहेछन् भने श्रीमानलाई 3 महिना आशौच लाग्छ। सहोदर दाजुभाइ र पुत्रको 45 दिन आशौच लाग्छ। अनि त्यहाँदेखि बाहेकको त अरूको त त्यो वर्ष दिनसम्म बार्ने कुरा त खोइ शास्त्रमा छैन, तर यो समाजमा चाहिँ त्यही छ। अहिले बडाबाउ फसे टिको नलाउने भन्छन्, त्यो 6 महिना काटिसकेको हुन्छ। 45 दिनभित्र हो भने त फेरि हुँदैन नि।
अब मैले एउटा मेरो प्रश्न छ बडा अचम्मको, यो नुन बार्ने चिज चाहिँ 3 दिनदेखि उता बार्नु पर्दैन भन्ने कुरो मैले सुन्ने, केही आधिकारिक गुरुहरूबाटै सुने फेरि।
नुनको चाहिँ कुरा के छ भने नि,
अब अनि गहुँत खाने 10 दिनका दिन होइन, गहुँत पनि 10 दिनका दिन खाइँदैन, गहुँत खाने दिन 10 दिन होइन भन्ने कुरो पनि त्यहीँबाट सुन्न आएको छ होइन।
कहिले चाहिँ
अब म गुरुजीबाट
होइन नभए।
होइन, उहाँका कुरामा यो दोस्रो कुरामा चाहिँ अलिकति सत्यता छ है।
सोध्छु।
10 दिनका दिन त्यो क्रियापुत्रीको मुण्डन गर्ने चाहिँ व्यवस्था छ। दाजुभाइ जति सबैलाई चाहिँ दशरात्रिको जुठोको व्यवस्था छ हाम्रा शास्त्रमा। मुण्डन गर्ने र गहुँ खाने जनै फेर्ने कुरा चाहिँ आशौचान्तमा गर्नु भनेको छ। त्यसकारणले 11 दिनका दिनमा चाहिँ जनै फेर्ने मुण्डन गर्ने काम गर्नुपर्ने। यो 10 दिनका दिन चाहिँ यो कसरी प्रचलन चल्यो यसमा चाहिँ म आफै पनि अल्मलिएको छु। म यहाँभन्दा बढ्ता केही भन्न सक्दिनँ, किनभने मेरा परिवारमा पनि त्यस्तो हुँदाखेरि सबै दाजुभाइ दसैँ दिनका दिन भेला हौँ भन्छन्। त्यहाँ भेला नहुँदाखेरि दाजुभाइबाट अलग हुन पनि सकिँदैन। आशौचान्त दशरात्रि लाग्छ भनेर पनि भनेको छ। र म आफू व्यक्ति चाहिँ के गर्छु भने 10 दिनका दिन जाने भेला पनि हुने, अनि जनै चाहिँ अब त्यहाँ दाजुभाइहरूले देख्ने गरी फेरे पनि भोलिपल्ट 11 दिनका दिन मैले चाहिँ जनै फेर्ने गरेको छु। किनभने आशौचान्तमा यज्ञोपवीत धारण बदल्नुपर्छ, 10 रात्रि आशौचै लाग्छ, जुठै लाग्छ भनेर भनेको छ। आदि गरे। यसका बारेमा चाहिँ म आफू पनि प्रष्ट भएको छुइनँ, मैले जति प्रष्ट भएको छु यति कुरा यहाँलाई जाहेर गरेँ। अब आयो नुनको कुरा। नुनको कुरा यो धर्मसिन्धुमा छैन है।
निर्णय सिन्धुमा क्षार पदार्थ लवणादि चाहिँ कति बार्नु त भन्दा त्रिरात्रम द्वादश रात्रम वा भन्ने वचन छ। सम्झिनुहुन्छ नि यसलाई, त्रिरात्रम द्वादश रात्रम वा। ऋषिहरूले बोलेको कुरा चाहिँ नि जे बोले त्यो अक्षरश पालना गर्नुपर्छ, एक वचन पनि खेर जान हुँदैन। भनेपछि त्रिरात्रम पनि त्यो नियमै रहेछ, द्वादश रात्रम पनि नियम रहेछ। अब ककलले के के गर्ने भन्दा त्यसका व्याख्याताहरूले के भने भने पुत्र, पुत्रवधू र पत्नीलाई चाहिँ द्वादश रात्रम 12 रात्रिसम्म नुन बार्नुपर्छ। त्यहाँदेखि इतर जति सपिण्डी दाजुभाइहरू छन् तिनीहरूका लागि त्रिरात्रम भनेर त्यसको व्याख्या गरिएको छ। त्यसकारणले गर्दा नुन खाए भन्दैमा जुठो सकियो भन्ने होइन, फेरि जुठो जुठै रहन्छ। त्यो जुठो चाहिँ दाजुभाइ जतिलाई चाहिँ 3 रात बारिसकेपछि नुन खान त्यो वचनले चाहिँ छुट दिएको त्यो अर्थ लाग्छ। पत्नी, पुत्र र पुत्रवधू यति तीनजनालाई चाहिँ द्वादश रात्रि 13 दिनका दिन, द्वादश रात्रि बितेपछि त 13 दिनका दिन मात्रै नुन कुलो, अरूलाई चाहिँ त्रिरात्र, किनभने त्रिरात्रम द्वादश रात्रम वा भनिसकेपछि 10 रात्रम त भनेको छैन, त्रिरात्र पछाडि 4 दिनका दिन नुन खाने त्यो शास्त्रमा वचन भेटियो। ए हजुर, क्षेत्रोपवास बसेर भोलिपल्टैबाट दुवैका पिण्डदान 10 दिनसम्म गरेर एकै दिन ढिकुरो फुट्न मिल्दैन गुरुदेव, 9 दिन भएको भए। त्यो 10 दिनका भित्रको त गुरुजी यो पिण्ड उहाँले सोध्नु भएको रहेछ, 10 दिनभित्रको जुठोको पिण्ड चाहिँ फेरि त्यो 11औं दिन पुर्याउन हुँदैन। किन पुर्याउन हुँदैन भन्दा यसलाई अलिकति प्रश्न बुझौँ है। 10वटा पिण्ड किन दिएको पहिले यहाँबाट सुरु गरौँ। 10वटा पिण्ड दिने भनेको शरीर बन्नका लागि 10वटा पिण्ड दिने। त्यो चाहिँ कस्ता मान्छेले दिएको पिण्डले शरीर बन्छ भन्दा जसको शरीरमा जुठो छ, जुठोकै हातबाट दियो भने मात्रै त्यो शरीरमा भनौँ त्यो पिण्ड प्राप्त हुन्छ, त्यसको शरीर बन्छ भन्ने त्यो वचन छ। अघि के भनियो, एउटाको 10 दिनभित्रमा अर्को जुठो पर्यो भनेदेखि पहिल्यै जुठोमा त्यो सकिन्छ भन्ने वचन हामीले सुन्यौँ नि। अर्काको त जुठो लाग्दैन भनेपछि पहिलो मान्छे मरेको 10 दिनभित्रमा त त्यो अर्को जुठो त लाग्दै लाग्दैन नि त त्यसलाई। अब जुठैभित्रमा 10वटा पिण्ड नदिने हो भनेदेखि उसको शरीर बन्दैन। त्यस कारणले त्यो 10 दिन अतिक्रमण भइदियो भने चाहिँ पहिलो दिनदेखि उठाएर 11 दिनदेखि गर्नु पर्यो भने चाहिँ पहिलो दिनदेखि केही लगातारै गर्नु पर्यो, नत्र भनेदेखि त यो शास्त्र अनुसार त्यहाँ थालेका दिनदेखि 10 दिन पुर्याउने चाहिँ 10 दिनभित्रमा थालेको कुरा चाहिँ 10 दिन कटाएर अरू पिण्ड दिन हुँदैन। 10 दिनका दिन त्यो चाहिँ 10वटा पिण्ड समाप्त गरेकै हुनुपर्छ। मैले बुझेको निष्कर्ष चाहिँ यही छ गुरुदेव।
एउटा प्रश्न अर्को आएर मलाई, श्रीमानको वर्ष दिनको पुराण लगाइँदैछ,
प्रश्न त फेसबुकका प्रश्न कति आउँछ
हजुर,
3 दिनमा श्रीमतीको मृत्यु भयो, लास हस्पिटलमा राखेर रातारात पुराण सकियो, ठिक भयो कि बेठिक भयो?
त्यो त सोह्रै आना बेठिक भयो नि। कसरी बेठिक भयो भने श्रीमानको वर्ष दिनको काम सकेर पुराण लगाउँदै थिए भनेपछि त पुराण लगाउने कर्ता त छोरो छ नि त। अब श्रीमती मरिन् भनेको जसले पुराण लगाउँदै थियो त्यसैकी आमा मरेपछि त त्यो पुराण लाउनै भएन नि, त्यो त विसर्जन गरिहाल्नु पर्यो नि,
ठिक भयो।
त्यो त छोड्नु पर्यो नि।
गुरुजी, यो भन्दा भन्दा एउटा शङ्का लाग्यो मलाई, यो दशगात्रकै उसमा दशगात्र गर्दा गर्दै बाबु मऱ्यो, छोराले क्रिया गर्दैछ, 10 दिनका दिन पिण्ड दिइसकेर ढिकुरो फुट्यो, 10 दिनका दिन राति त्यो क्रियापुत्री जो छ त्यो मऱ्यो, अब त्यसका नातिले फेरि आफ्ना छोराको क्रिया गर्छ, अब त्यो 11औँ 12औँ 13औँ कसरी चाहिँ गर्ने त फेरि त्यही कर्ताले गर्यो भने कुन हिसाबले गर्ने?
अहिले कुरा
त्यो कर्ताले गर्यो भनेदेखि त व्यावहारिक रूपमा चाहिँ अत्यन्तै कठिन पर्छ त्यसलाई, किनभने आफ्ना बाबुको काम त्यो आद्य जति चाहिँ गर्ने, आद्य मासिक र आद्याब्दी चाहिँ गरिदिने, अरू काम सबै छोडिदिने, खुरु खुरु आफ्ना बाबुको काम चाहिँ 10वटा पिण्ड दिने, 10 दिनका दिन आफ्ना बाबुको ढिकुरो फुटाउने। अब त्यसका भोलिपल्ट 11औं दिनका दिनको काम पहिले आफ्ना बाबुको गर्ने, त्यसपछि ती जो जो अरू बाँकी रहेका छन् तिनीहरूको काम गर्ने।
त्यसो गर्दाखेरि चाहिँ बिचरा बिहानदेखि बेलुकासम्म यसमा उपयुक्त चाहिँ के हुन्छ भने यति साह्रो कठोर पनि समाजले गर्न हुँदैन। त आफ्ना बाउको काम गर, किनभने त्यो नातिलाई नि अब तेरा त्यो हजुरबाको चाहिँ हामी अर्को कर्ता खोज्छौँ भनेर दाजुभाइले बस्दिनुपर्छ, यतिका लागि दाजुभाइ हो, त्यसलाई त्यसरी पेल्न हुँदैन। यो व्यवहारिक रूपमा चाहिँ है।
त्यो व्यवहारिक त भयो होइन। दुईटा दाजु थिए भने एउटा दाजु मरो, त्यसको छोराले गर्यो अर्का ठाउँमा। अब त्यो हजुरबाको 11औँ 12औँ 13औँ चाहिँ केस हिसाबले अर्का भाइले गर्ने, त्यो पाटो चाहिँ कसरी गर्ने?
10 दिन कटेको छ भने
दुई 10 दिन कटेर ढिकुरो फुटाइयो हजुरबाको। अब दुईजना गृहपुत्री थिए, एउटा चाहिँ मरो गृहपुत्री। अब त्यो एउटा गृहपुत्रीको त उसका छोराले गर्ने भयो यता सासुबाट।
हो।
अब त्यो 11औँ 12औँ चाहिँ के हिसाबले गर्दै जाने हामी?
त्यो त त्यही हो।
होइन, त्यो कुन हिसाबले गर्दै जाने?
ढिकुरो उठाएपछि सूर्यास्त भइसक्यो।
शास्त्रीय विधानमा के छ? एकछिन
ए ढिकुरो उठाएर सूर्यास्त भयो, सूर्यास्त भए सुन्नु, सूर्यास्त भयो भनेदेखि त्यसमा चाहिँ प्रत्येक प्रहर प्रहरको त्यहाँ बेग्ला बेग्लै व्यवस्था छ।
होइन, सूर्य
भोलिपल्ट 11 दिनका दिन सूर्योदय भएपछि अर्को जुठो पर्यो भने चाहिँ त्यो सबै काम राख्नु पर्यो, आद्य बाहेक। आद्य चाहिँ गर्ने, अरू सबै काम बाँकी राख्ने। त्यो पहिलो जुठाको कर्म नसकिकन त्यो अर्को गर्नु भएन, त्यो उता बाँकी रह्यो नि त। अब त्यो रात्रिको चाहिँ अहिले मलाई ठ्याक्कै यो कण्ठस्थ छैन, हेरेर मात्रै भन्न सक्छु। पहिलो प्रहरमा अर्को जुठो पर्यो भने एक दिन कि कति थप्ने, अनि दोस्रो प्रहरमा पर्यो भने यति थप्ने भनेर त्यो जे होस् 2-3 दिनभन्दा धेर थप्नु पर्दैन। बिहानको सूर्योदय नहुन्जेलसम्ममा रात्रिका लागि चाहिँ चरण चरणको बेग्ला बेग्लै नियम छ, त्यो हेरेर भन्नुपर्छ। अनि भोलिपल्ट सूर्योदयदेखि त त्यो सबै काम बाँकी रह्यो, अब जुठो परेपछि केही गर्न पाएन।
त्यो अर्को एउटा यहाँ सोधिहालौँ ल, यो जस्तै होइन एउटा अन्तिम प्रश्न है, कुबेर पौडेल कि के छन् एकजना कथावाचक, उहाँले के भन्नुभयो भने बाबुआमा मरेर 13 दिनपछि सेता कपडा लाउने काहीँ प्रमाण छैन, त्यो लाउने कामै छैन, किन लगाएको भनेर पुराणमा आयो।
अब यो अन्तिम प्रश्न भोलि
अनि त्यो चाहिँ के हो, हामीले के गरेर?
यस्तो छ, सेता कपडा भन्ने नै शब्द त सायद नहोला, तर एक वर्षभित्रमा सात्विक भोजन गर्नु, सात्विक वस्त्र लगाउनु, सात्विक आहार विहार गर्नु भन्ने चाहिँ वचन छन्। त्यो वचन भएको हुनाले गर्दा त्यो सेतो कपडा लगाउनु चाहिँ अनिवार्य हो र एकदम ठिक हो भन्ने नै मेरो आफ्नो विवेकले पनि भन्छ। बाबुआमा मरेका बेलामा जतिसुकै व्याख्या गरून्, सबै वर्णहरूलाई एकै ठाउँमा राख्ने हो भने त्यसमध्येको सात्विक भनेर भनेको यद्यपि कस्तो हो भनेदेखि नि पिरो चिज नि अकबरे खोर्सानीको पिरो, जिरे खोर्सानीको पिरो र अर्को लाम्चे खोर्सानीको पिरो तिनटै पिरा हुने कि होइन? तिनटैलाई लहरै राख्ने हो भनेदेखि सबभन्दा पिरो कुन हो भन्दाखेरि त्यो अकबरे पर्छ। अकबरे हुँदा हुँदै अरूले पिरोका दाबी गर्न मिल्दैन। अकबरे हटो, अब तिन खालका परे, आकाशे खोर्सानी, जिरे खोर्सानी, अर्को खोर्सानी छ। सबभन्दा पिरो छान्नु पर्यो भने त्यति तिनवटाबाट झिक्नु पर्यो नि। त्यस कारणले सात्विक वस्त्र लगाउनु भन्ने प्रमाण छ शास्त्रमा। हेर्नुहोस्, फलानु मध्येको सात्विक रङ भनेको छैन, सबै रङलाई हेरेर सात्विक लगा भनेपछि सेतो भन्दा अर्को सात्विक वस्त्र देखाउन् न त लु, शास्त्रमा हेरेर चर्चा गरौँ लु। सेतो भन्दा बाहेक अर्को रङ्गहरू मध्येमा सात्विक हुँदैन। त्यसैले होला के के को व्यत्यय हुन हुँदैन भन्ने कुरा छ है। कर्ताले पहिलो दिन जे भोजन गर्यो 10 दिनसम्म त्यो भोजन त्यही गर्नुपर्छ। भनेको पहिलो दिन चामलको भात खायो भनेदेखि भोलिपल्ट चाहिँ आज चाहिँ म फलार मात्रै गर्छु भन्न उसले हुँदै हुँदैन।
खानै पर्यो।
एकै गाँस खाओस् तर चामलै पकेको हुनुपर्छ। पहिलो दिन चाहिँ जौको पिठाको पिण्ड दियो, खिर सकिएन, गाईको दुध भेटिएन, भोलिपल्ट चाहिँ लैनो गाई ल्याएँ, अब खिरको पिण्ड दिन्छु त हुँदै हुँदैन। पहिलो दिन जौको दिएको छ भने 10 दिनसम्म त्यो जौको पिण्ड जौकै दिनुपर्छ। पहिलो दिन जुन ब्राह्मणलाई पूजा गरेको छ त्यो ढिकुराको काममा 10 दिनसम्म त्यो ब्राह्मण बदल्न हुँदैन। बदल्नु पर्यो भने पुनर् प्रथम दिन त कुर्यात के भन्ने वचन छ। कुनै पनि चिजको त्यहाँ बदल्नु पर्यो भने पहिलो दिनदेखि दोहोऱ्या। अघि मैले कर्ता बदल्नु पर्यो भने सुरुदेखि गर भनिनँ। जुन दिन अब समस्या के पर्यो भने ब्राह्मणता खोला पारी बाहुनको घर थियो, बाढी आउन सक्छ कि सक्दैन, मध्याह्नकाल भइसक्यो, अब पुरोहित नआइपुग्ने भयो। अब पुरोहित अर्को बदल्दाखेरि पहिलो दिनदेखिको पिण्ड दिनुपर्छ, चान्चुने कुरा होइन नि त, खेलाँची होइन यो मृत्यु संस्कार भनेको। अब त्यो पुरोहितलाई केही बाउ मर्लान् अरे उहाँ 5 दिनका दिन यहाँ ढिकुराको भात खुवाउन आउनुपर्ने, उता उसकै बाउ मरे भने यहाँ भात खुवाउन आउँछ कि बाउलाई लिएर जान्छ त? यस्तो पऱ्यो भने पुरोहित बदल्दाखेरि पहिलो दिनदेखि पिण्ड दे भनिएको छ। हाम्रा ऋषिहरूले यो चान्चुने चिन्तन होइन नि। त्यस कारणले कुशको बटुक राखेपछि चाहिँ दसैँ दिनसम्म त्यो कुशको बटुक बदलिँदैन र पुनः पिण्ड दिनु पर्दैन भन्ने हेतुले कुशको बटुक राखेको हो। त्यो यदि फ्याँके भनेदेखि त दोहोऱ्याएर पिण्ड दिनुपर्छ। यो धर्मसिन्धुमा छ है, पल्टाएर हेर्नु।
यो कुश काटेर टुक्रा बनाएर औँठी बनाएर लाउनु पर्छ कि पर्दैन, के छ यसमा चाहिँ?
औँठीका बारेमा चाहिँ त्यहाँ बोलेको छैन, मोटक चाहिँ निषेध छ। तर सामान्यतया के हो भनेदेखि पवित्र हातमा लगाउने कुरा चाहिँ देवकर्म पितृकर्ममा विहित भएको हुनाले औँठी लगाउनु चाहिँ ठिक हो जस्तो लाग्यो मलाई। यसमा प्रश्न चाहिँ म एकदम ग्यारेन्टी गर्न सक्दिनँ है, फेरि मैले पनि गुरुहरूलाई सोध्नुपर्छ। मोटक त हुँदै हुँदैन, त्यो त बेग्लै पाटो भइगयो। कुशको औँठीका बारेमा चाहिँ म अहिले प्रश्न भइनँ।
त्यो सङ्कल्प गर्दा कुश लिनु कि नलिनु पिण्ड?
कुश त लिनु पर्यो नि, कुश बिना त पिण्ड दिने भनेकै कुशोपरि पिण्डम दद्यात् छ, कुश नओछ्याइकन त पिण्ड दिनै हुँदैन।
हरेक भनिरहेछन् क्या अहिले।
त्यो सुन्नु न, त्यो फुलपातीहरू त हामीलाई यसो सजिलो त्यहाँ बालुवा सालुवा नलागोस् भन्ने हेतुले पो त कहाँ फुलमाथि पिण्ड दिनु भनेकै छैन।
दोब्रियाको खोज्ने
कुशोपरि पिण्डम दद्यात्, कुशै ओछ्याउनुपर्छ। ऋषि कुशकै चाहिन्छ र त्यो 10 दिनका दिन मात्रै त्यो कुश फ्याँक्नुपर्छ, त्यो ऋषि नफ्याँक्नु है, त्यो हुँदैन।
गुरु एउटा कुरा
गुरुजी एउटा सानो प्रश्न अन्तिममा
हजुर।
होइन, यो प्रश्न मेरो त्यतिकै रह्यो
मैले भर्खर उठेको एउटा प्रश्न हो कि बिहे नगरेकी छोरीको क्रियाकर्म गर्दाखेरि
होइन, त्यो त भोलि फेरि जोडिने मजा मजा भएन नि।
अँ।
सुरुदेखि अन्तिमसम्म अर्थात् 10 दिनसम्म ढिकुरो उठ्छ उठ्दैन, अथवा त्यसपछि पिण्ड के को दिइन्छ?
3 दिनको नुन स्पष्ट भएन नि।
यो हुँदा हुँदै उता फेसबुक
अघि आयो है कुरो। अब यो अघि के हो भने 10वटा पिण्ड जुठोभित्र दिनुपर्छ भन्ने यो मूल मन्त्र पहिले बुझ्नु। बिहे नगरेकी छोरी मान्छेको र व्रतबन्ध नगरेको छोराको 3 दिन मात्र जुठो लाग्छ, यो त सबैलाई थाहा छ। 3 दिनभन्दा बढ्ता जुठो छैन। त्यस कारणले 10वटा पिण्ड चाहिँ 3 दिनभित्रै दिनुपर्छ, ढिकुरो उठाउनु हुँदैन। 3 दिनभित्र 10वटा पिण्ड दिने पनि क्रम छ, त्यसका दुईटा क्रम छन्। दोस्रो चाहिँ अहिले म ठ्याक्कै भन्न सक्दिनँ, पहिलो चाहिँ भन्छु। पहिलो दिन 3वटा, दोस्रो दिन 4वटा, तेस्रो दिन 3वटा। भनौँ दुईतिर 3 दिन, बिचमा 4 सम्झिनु। अर्को पनि नियम छ, त्यो चाहिँ हेर्नुपर्छ फेरि। पहिलो दिन यति, दोस्रो दिन यति सङ्ख्या तोकिएको छ। पहिलो दिन त अब दाह संस्कार गर्दा गर्दै भ्याइएन, अब के गर्ने? पहिलो दिन दाह संस्कार चाहिँ भयो, क्षेत्रोपवास पनि त्यसै दिन बस्न पनि सक्यो नि त, बिहानै प्राण गएको रहेछ भने। अब दोस्रो दिन पिण्ड दिनु पर्यो भने पहिलो दिनका 3वटा र दोस्रो दिनका 4वटा गरी 7वटा पिण्ड दिने। अब 3टा पिण्ड बाँकी रहे, तेस्रो दिनका दिन भुइँमा गोबरले लिपेर कुश ओछ्याएर पिण्ड दिने हो, ढिकुरो उठ्दैन। 3 दिनका दिनमा 10वटा पिण्ड दिइसक्ने। अब जुठोभित्र ती पिण्ड दियो नि 10वटा, त्यो त दिनै पर्थ्यो शरीर बन्नका लागि। 10वटा पिण्ड दिएका भोलिपल्ट एकादशाह कृत्य सबै गर्नुपर्छ। उसको 4 दिनका दिन 11औंको काम सबै गर्ने। 11औंको काम गरेका भोलिपल्ट सपिण्डीकरण स्थानीय एकोदिष्ट श्राद्ध गर्नुपर्छ। सपिण्डीकरण हुँदैन उसको, त्यसैले 5 दिनका दिन एकोदिष्ट श्राद्ध गर्नुपर्छ र अग्निस्थापनाले हवन गरेर क्रियाशुद्धि गर्नुपर्छ। 5 दिनमा अनुपनित बटुकको र अनुपनिता पुत्रीको चाहिँ 5 दिनका दिन काम सकिन्छ।
यसमा पिण्ड के का दिने?
पिण्ड त विकल्प छ। एउटा खिरको पिण्ड दिन पनि निषेध छैन, खिरको पिण्ड दिए पनि भयो, जौको पिण्ड दिए पनि भयो र फलफुल अन्न र गुण मिसिएको दिए पनि हुन्छ। यी तीनटा विकल्प मध्ये जुन दियो 10वटा त्यो परिवर्तन नगरिदिनुपर्छ।
अब यसका साथसाथमा जस्तै हामीले तर्पण गर्दाखेरि बिहे गरेका अथवा बिहे नगरेका छोराछोरीको तर्पण हामी गर्छौँ श्राद्धमा।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ स्नेहले तर्पण गरेको हो। व्रतबन्ध नगरेका छोरा र बिहे नगरेकी छोरीलाई तर्पण प्राप्त हुँदैन, त्यो तर्पण गर्नु आवश्यकता छैन।
कहीँ त हामीले सुनेको कि बाहिर दुनामा दिने त्यस्तो।
दुनामा दिने ओर्ने चाहिँ कसरी चलाए त्यो बेग्लै कुरा हो, शास्त्रमा चाहिँ त्यो विधान छैन। त्यही भएर श्राद्धाङ्ग तर्पण हुँदैन है। त्यो 5 दिनका दिन एकोदिष्ट श्राद्ध जुन गरियो भन्यो, बिना तर्पणको श्राद्ध गर्नुपर्छ।
गुरुजी अघि मेरो प्रश्न बिचैमा अल्मलियो, फेसबुकले अल्मल्यायो, त्यो 3 दिनको नुन चाहिँ रह्यो।
के हो?
अघि भन्नुभयो।
ए 3 दिनका दिनको त मैले सकेँ त।
भन्नुभयो।
छोरा बुहारी र पत्नीका लागि 12 रात्रि, अन्य दाजुभाइहरूका लागि त्रिरात्रि त धर्म सिन्धु निर्णय सिन्धुमा लेखेको वचन हो, मैले भनेको होइन।
लगभग उही हो तपाईँको कुरा।
अनि यो छोरीहरूले अहिले जो 13 दिनसम्म बार्ने, ज्वाइँले बार्ने,
तपाईँले भनेको कुरा होइन भन्ने होइन रहेछ, हो रहेछ।
कि 3 कि 12 भन्नुभयो।
यस्तो छ, विवाह गरेकी छोरीले माता पिताको 3 रात्रि जुठो बार्नुपर्छ।
मान्छेको
बडा ध्यान दिनु है गुरुहरू, यसलाई 3 रात्रि जुठो बार्नुपर्छ। 4 दिनदेखि उनीहरूलाई कर लाग्दैन। अब त्यसो भएदेखि त माइत आएर चाहिँ बार्छन् त, माइत आएपछि चाहिँ बार्नुपर्छ। कारण के हो भने तपाईँका घरमा जुठो परेको छ, मेरो र तपाईँको त गोत्रै मिल्दैन नि। मैले आएर तपाईँका घरको अन्न खाएँ भनेदेखि तपाईँलाई जति दिन जुठो बाँकी छ मलाई पनि त्यति दिन जुठो लाग्छ।
त्यो त पोरै।
जसले सुकै मरेका घरमा खायो भने पनि जुठो सुरु हुन्छ है। त्यो छोरी आफ्नै घरमा बसेकी थिए भने 3 रातदेखि उसलाई जुठो लाग्दैन थियो, ऊ आफ्नै घरमा आएर माइत आउँदै नआएकी भएदेखि, तर त्यो माया ममता आदिले गर्दा माइत आउँछ। माइतमा आएपछि त्यही घरमा खान्छे, त्यो घरमा खाएपछि उसलाई 10 रात्रि जुठो लाग्यो। अब ऊ जुठोबाट मुक्त हुँदै हुन्न।
अझ भाउजूले पकाएको खाइदिन्छ।
भाउजूले पकाएको खाओस् कि जुठो परेपछि त परेको परेको भइगयो नि। त्यस कारणले माइतमा आएर क्रिया गर्न बसेपछि र त्यो घरमा खाएपछि चाहिँ उसले दाजुभाइ सोचेर 10 रात्रि जुठो बार्नुपर्छ।
गुरु।
अब सुन्नुहोस्, मलाई परेको घटना सुनाउँछु है। छोरी मान्छेलाई 3 रात्रि मात्रै जुठो लाग्छ भनेको एक ठाउँमा महिला अधिकारवादी, हामीलाई चाहिँ छोरी मान्छेले चाहिँ 3 दिन मात्रै भने। अनि मैले भने मलाई एउटा कुरा भनिदिनुहोस् त तपाईँहरू, हाम्रो शास्त्र जस्तो विज्ञान त अब तपाईँहरूको व्याख्याले के भन्छ? जन्म दिने बाउ र कर्म दिने बाउलाई हाम्रा शास्त्रले बराबरी हेरो। जस्तै मानिलिउँ ससुरो मरो भनेदेखि ज्वाइँलाई 3 रात्रि जुठो छ। आफ्ना बाउ मर्दाखेरि 12 रात्रि त लाग्यो नि त जुठो 13 दिनमा। दुईटा बाउको गरेर 12 र 3 कति भयो? 15 भयो नि। दुईतिरका बाउको 15 पुरुषलाई जुठो लागेपछि त्यो नारीलाई चाहिँ तेरा बाउको पनि 10-12 दिन बार, ससुराको पनि 12 दिन बार भने अब अहिले तिमीहरू बुरुक बुरुक यहाँ भाटा लिएर आउँथ्यौ मबाट, 24 दिन पर्यो नि त तिमीहरूलाई। हामी छोरीलाई अन्याय भयो भनेर तिमीहरू नै बुरुक बुरुक गर्थ्यौ। त्यसैले तिमीहरूले ससुराको 12 दिन बार्यौ, तिम्रा बाउको 3 दिन बारिसकेपछि तिम्रा बुढालाई र तिमीलाई हाम्रा ऋषिले बराबर जुठो गरेका छन् कि छैन? फेरि जोरी खोज्छौ भनेको चुप लागेर हिँडे। त्यो हेरेको नि त हाम्रा ऋषिले कहाँ पक्षपात गरेका छन् बाबा? दुईतिरका त्यो कर्म पिता र जन्म पिताको दुईतिरै गरेर जोडेर जम्मा यति दिन लोग्नेले बार्छ भने स्वास्नीले पनि त्यति दिन बारोस् भनेर न त्यो व्यवस्था गरे हो। बुरुक बुरुक गरेको हुँदैन के।